उनले के भने मलाई राजा हुनु छैन, म राजनीतिकमा लाग्छु, यी राप्रपाले बोलेको छ। अर्को एउटा प्रतिवेदन पनि पब्लिक भएको छ नि त। फ्रान्समा चाहिँ ब्याले डान्स गरेर बसिरहेको थियो नि त अहिलेको राजा, पार्टी जोगाउनुको लागि। म चाहिँ यसमा चाहिँ पुरा ऊ छ मलाई, राजाको दावेदार उनी थिए कि, बरु भाइ छ एकजना राजा बनाऊ भनेपछि उसलाई ल्याएर राजा बनायो, ऊ त राजा पनि हुने इच्छा नभएको व्यक्ति, के भन्छ भत्ता दिन्थ्यो नि त। अब सबैको नियतमा शङ्का गर्ने ठाउँ चाहिँ यहाँ छ कि उनीहरूकोले महिनाभरि पैसा बुझ्थ्यो धेरै। यसले राम्रो दिशातिर निर्देश गरेको देखिरहेको छैन कि म।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
आराम हुनुहुन्छ सर? अहिले सरकार अत्यन्तै विवादित छ। जिल्ला अदालत रूपन्देहीको फैसला, रवि लामिछाने यसअघि 1 करोडमा धरौटीमा रिहा भएका थिए। अब उनलाई पूर्वपक्षका लागि जेल चलान गर्नुपर्ने भन्ने उच्च अदालतको फैसला आधिकारिक रूपमा प्रहरीको हातमा नआइकन प्रहरी परिचालित हुन्छ र पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न जान्छ। यो प्रतिशोधको शक्ति दुरुपयोगको नमुना हो भन्ने रासपावालाहरूले आफ्नो असन्तुष्टि व्यक्त गरिरहेका छन् र केही स्वतन्त्र व्यक्तिहरूले केसम्म भनेका छन् भने अस्ति 25 गतेको घटनामा राजावादीहरूले गरेको तोडफोड, चोरी, आगजनी थियो, एकजना पत्रकारलाई जिउँदै जलाएर हत्यासम्मका दृश्यहरू सतहमा आए। त्यत्रो हुँदाखेरि त्यसका नाइके भनिएका दुर्गा प्रसाईलाई प्रहरीले पक्रिएन, पक्रिएको पनि छोडिदियो। दुर्गा प्रसाईका पनि कमान्डर, आदेश दिने सर्वोच्च कमान्डर भनिएका ज्ञानेन्द्र शाह पहिचान गरेर पनि सरकारले पक्राउ गरेन। तर रवि लामिछानेमाथि यस तहको बर्बर अत्याचार भन्ने कोणबाट आएको छ। तपाईँ पूर्व प्रहरी अधिकारी पनि, रवि लामिछानेको पक्राउ साँच्चै सरकारको प्रतिशोधको यो नमुनै हो सर?
जुन अदालतबाट फैसला भएको छ त्यो फैसला चाहिँ सबले स्वीकार गर्नु पनि पर्छ होइन, तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। जिल्ला अदालतले एउटा फैसला गरेको थियो, त्योपछि सरकारी वकिल कार्यालय एकदम माथि गयो र माथि गएपछि उहाँलाई भित्र राखेर जुन मुद्दाको प्रक्रिया छ अगाडि बढाउने गरी त्यो चाहिँ मान्नु पनि पर्छ र त्यसको बाटो भनेको अब सर्वोच्च मात्रै हो नि उहाँले जानु पाउने। तर एउटा के हुन्छ भनेपछि यहाँ अहिले बहस भएको जुन उहाँलाई फैसला समाचारमा आउनु साथ, त्यो फैसला रेडियो पुग्न साथ जुन हतार गरिएर समातियो त्यसमा चाहिँ अलिकति बहस चाहिँ भइरहेछ। यहाँ थरी थरीका समाचारहरू आइरहेछन्, कानुनी प्रक्रियामा पनि फेरि बहस हुन्छ नि त। कतिको भनाइ के छ भनेपछि यो फैसला त जिल्ला अदालतबाट आउनुपर्ने भनाइ पनि छ कतिको त होइन, किन उच्चले तपाईँको जिल्लाको फैसला टेकेको हो नि त। तर कमसेकम उच्च अदालतको फैसला फर्मल तरिकाले आइसकेपछि त्यसलाई अलिकति फर्मलाइज गरेपछि यतिको बहस हुन्थेन जस्तो लाग्छ मलाई। किनकि त्यहाँ फेरि फर्मलाइज भनेको तपाईँ त्यहाँको फैसला आइसकेपछि टिम पनि जाँदाखेरि टिमलाई फर्मली खटाइन्छ कि, फर्मली खटाइने भनेको तपाईँको जो टोली जान्छ उसलाई एउटा फर्मल अफिसबाट चिठी पनि दिइन्छ कि अदालतको फैसलालाई कार्यान्वयन गर्नको लागि तपाईँहरूको यो जिम्मेवारी छ र सम्बन्धित व्यक्तिलाई चाहिँ भाग्न उम्किन नदिएर उसलाई अफिसमा उपस्थित गराउने भन्ने एउटा प्रक्रिया छ।
त्यो भनेको फर्मलाइज भनेको चाहिँ
कता कता त्यो यसमा चाहिँ मिस भएको जस्तो पनि देखियो, थाहा थिएन
मिस मात्रै भयो कि बदलियतै पूर्ण छ, साँच्चै प्रतिशोध पूर्ण छ सर?
होइन। त्यसमा म आउँछु, त्यसमा पनि म आउँछु। पहिला चाहिँ यो कहाँ कहाँ मिस भयो जस्तो किन देखिन्छ भनेपछि होइन, भिडियो हेर्दाखेरि के छ भनेपछि त्यहाँ बहस भएको र त्यही पत्रहरू बनाएको हुन त पत्र के छ भनेपछि त्यो टोली खटेको डोर पनि हो कि त्यो कानुनी रूपमा त्यसले गर्न पाउँछ।
डोर भनेको
प्रहरीको के हुन्छ भनेपछि फिल्डमा खटेर गएपछि यो अफिसियल काम कार्यहरू फिल्डबाट पनि गरिन्छ नि त। डोरको भन्ने जुन चलन छ नि हामीहरूको, डोरबाट पनि के हुन्छ जस्तै अब कुनै कार्यालय प्रमुखहरू कहीँ गयो र त्यहाँबाट पनि उसले अफिस सञ्चालन गर्ने लगायत कामहरू पनि हुन्छन्। तर मैले भन्न खोजेको शङ्का उपशङ्का यहाँ धेरै भयो कि। शङ्का उपशङ्का किन भयो भनेपछि अब आजदेखि हो कि उहाँहरूको जनअभियान हो कि कार्यक्रमहरू छ होइन, त्यो नियन्त्रण गर्नको लागि हो कि। र मान्छेहरूलाई बढी शङ्का के भयो भनेपछि बिस्तारै बिस्तारै यो सरकार जो अहिले कङ्ग्रेस र एमालेको सरकार छ उनीहरू बिस्तारै बिस्तारै मिलेर जुन विपक्षमा जुन पार्टी छ त्यसलाई चाहिँ तहलाउन खोजेको हो कि। यस शङ्का त तपाईँको उसको पनि आइरहेको छ नि त। यो राप्रपाको जुन के भन्छ त्यो कार्यक्रम हो नि, केही त हो राजनीतिक कार्यक्रममा तपाईँको केही आपराधिक कृत्यहरू भयो होलान्, आपराधिक कामहरू भयो होलान्, त्यो छुट्टै कुरा हो। तर होल त्यसलाई चाहिँ आपराधिक फ्रेम गरिरहेको छ भने त्यसलाई तहलाए कि पहिलो काम चाहिँ त्यसलाई तहलाउनु भयो, त्योपछि रासोपालाई तहलाउने भन्ने, र त्यो पछि त बाँकीको भयो भने चाहिँ माओवादीको पालो आउँछ, बिस्तारै अरू पार्टीको पालो आउँछ नि त। त्यो कुरा हेर्दाखेरि कहीँ पोलिटिकल मोटिभेट भएको हो कि या राजनीतिक उद्देश्यले पनि हतार गराइयो कि भन्ने शङ्का उपशङ्का चाहिँ अहिले धेरै बजारमा छ कि रवि लामिछाने इभन गृहमन्त्री हुँदाखेरि या त्योभन्दा पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि प्रहरीका काम कार्यहरूको बारेमा चाहिँ जबदेखि यो प्रधानमन्त्री तहबाट आवाज आउन थाल्यो व्यक्ति पक्राउको बारेमा, व्यक्ति छोड्ने बारेमा, बयान लिने बारेमा, त्यसले गर्दा अहिले सबलाई शङ्का के भइदियो भनेपछि अहिलेको प्रहरी भनेको तपाईँको प्रहरी प्रधान कार्यालयबाट चलिरहेको छ कि गृह मन्त्रालयबाट चलिरहेको छ कि या तपाईँको बालुवाटारबाट चलिरहेको छ कि भन्ने जुन एउटा शङ्का उपशङ्का छ नि। 4-5 दिनदेखि त रवि एग्रेसिभली बोलिरहेको थियो नि त, अस्तिसम्म चुप थिए, तर 4-5 दिनदेखि सरकारको भण्डाफोरको कुराहरू गरिरहेको थियो उनले होइन। अब फिल्डमा गएर हामीहरू जनतालाई जगाउने कामहरू गर्ने र सरकारको विरुद्ध जुन एक किसिमको तपाईँको जुन यो असन्तुष्ट जुन जनमानसमा छ नि, यहाँ त अहिले के भएको छ भने असन्तुष्टि छ, तर असन्तुष्टि क्यारी गरिदिने अनुहारहरू छैनन् होइन। त्यसले गर्दा कहिले राजाको अनुहार देखिन्छ, कहिले दुर्गा प्रसाईको अनुहार देखिन्छ, कहिले बालनको अनुहार देखिन्छ र असन्तुष्टिसँग जोडेको जुन नागरिक हुन्छ नि त्यसलाई गोलबन्द गर्ने। किनकि रासोपामा तपाईँले जे भने तापनि अहिले पनि क्रेज कुनै न कुनै रूपमा त क्रेज छ नि। तपाईँ सोसियल मिडियामा गएर हेर्नुहोस् या उनीहरूको कार्यक्रमहरूमा हेर्नुहोस् होइन। मलाई लाग्छ त्यो गोलबन्द हुनसक्छ या गोलबन्द हुने देखेपछि सरकारले कहीँ त्यो गरे कि भन्ने शङ्का गर्ने ठाउँ एउटा मात्रै भयो, त्यो
शक्ति आफूमाथिको चुनौती महसुस गर्यो भनेपछि उनले यतिका महिना पछाडि सभापतिको कार्यभार उनले सम्हालेका थिए।
महसुस गरेको हुनसक्छ। शङ्का चाहिँ गर्न सक्नुहुन्छ तपाईँ। यो भोलिको दिन खुल्दै जाला कुराहरू तपाईँले हेर्नुभयो नि त, किनकि अहिले त
हिजो नपक्रिएको भए सरकारलाई के आज पक्रिँदा के घाटा हुन्थ्यो?
केही घाटा हुन्थेन, केही फरक पर्थेन, 3-4 घन्टा या अर्को दिन समाते पनि, किनकि रवि भागेर जान्थे जस्तो मलाई चाहिँ लाग्दैन कि उनी भागेर पनि जान्थेन, उनी दुर्गा प्रसाई होइनन्, एउटा जिम्मेवार गृहमन्त्री दुईचोटि भइसकेको मान्छे होइन। ठिक छ, उहाँले गरेका जुन काम कारवाहीमा ठाउँ ठाउँमा मुद्दाहरू चलिरहेछन्, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
प्रश्न उठेको छ, अनुसन्धानको प्रक्रियामा छ।
तर त्यो भए तापनि के छ भनेपछि उनीसँग त फेरि पार्टीको स्टेक पनि जोडेको छ नि त, पार्टीको स्टेक जोडिएको छ, जनताको विश्वास जोडिएको छ। र अहिले सबभन्दा ठुलो च्यालेन्ज के हो भनेपछि जुन सरकारको असन्तुष्टि छ नि, इभन तपाईँले जुन एयरपोर्टमा राजा आएपछिको ठुलो जुलुस देख्नुभयो नि, सरकारले त्यसलाई थ्रेटको रूपमा देख्यो। ती पञ्चरेले सोच्यो कति सरकारको के मान्छेहरूले, कतिले के सोच्यो राप्रपाका जुलुस हुन् सोच्यो होइन। तर एज ए होल के सोच्यो भने चाहिँ राजाका समर्थक हुन् भन्ने सोच्यो। तर अर्कोतिर सरकारले के बुझ्न सकेन भनेपछि त्यहाँ नियरली 70% भन्दा बढी सङ्ख्या चाहिँ युवाहरूको थियो कि।
यो कतै रासपा माओवादी यिनै सरकार विरोधीहरू त राजावादीको आन्दोलनमा गएका थिए।
मैले यो अस्तिको 15 गतेसम्म पनि एउटा जुलुस केही आर्टिकलहरू पनि आएको छन् त्यसको बारेमा थिए होइन, त्यहाँ थिए, सरकार डराए पनि। र हामीहरू पहिलादेखि भन्दैछौँ कि यो अहिले होइन कि पहिलादेखि हामीहरू के भइरहेछौँ भनेपछि त्यो असन्तुष्ट अनुहारहरू युवाहरूले कुनै अनुहार खोजिरहेछन्, त्यो अनुहारको रूपमा कहिले दुर्गा प्रसाईको पछाडि लाग्छन्। अस्ति एयरपोर्टमा ठुलो सङ्ख्यामा गए, त्यहाँ हेरे,
ती युवाहरू सत्य र समानताको पक्षमा छन्।
युवाहरू कन्फ्युज छन्। युवाहरूलाई के छ भनेपछि अहिलेको सरकारले सही तरिकाले देशलाई अगाडि बढाउन सकिरहेको छैन, अहिलेको सरकारमा भएका जुन व्यक्तिहरू छन् करप्सनमा लागे, देशको प्रतिष्ठालाई चाहिँ तल घटाए, त्यो उनीहरूको मनमा किन लाग्यो भने जस्तो लाग्छ भने तपाईँले लास्ट इयरको इमिग्रेसन डाटा हेऱ्यो भने 8.5 लाख नेपाली तपाईँको विदेशमा काम गर्न गएको छ, जम्मै युवाहरू हुन् क्या तिनीहरू।
यी युवाहरू त समानताको वकालत गर्छन्, ठुलालाई चैन सानालाई ऐन भयो भनेर। तर बालेन्द्र शाहले सबैलाई बराबरी कानुन लागू हुन्छ। अस्तिको कार्यक्रममा राप्रपा राजावादीहरूले जो हरकत गरेर सहरको कुरूपता निर्माणमा उनीहरूको भूमिका निर्वाह भयो हो, त्यसका कमान्डर ज्ञानेन्द्र शाह उनलाई पनि मुक्ति हुँदैन भनेर त जरिवानाको पत्र पठाउँदाखेरि फेरि केही युवा तबका बालेन्द्र शाह विरुद्ध पनि अभिव्यक्ति दिनलाई उत्रियो। सर, यो के को सन्देश हो?
मैले एउटा के हो भनेपछि एउटा चिज हामीले के बुझ्नुपर्छ भने अनुहार खोजिरहेको छन्, मैले भने त्यो सङ्ख्या अहिलेसम्म सबभन्दा ठुलो कुरा देख्यो भने एयरपोर्टमा देखियो कि होइन, एयरपोर्टमा देखियो, सरकार पनि डराएको त्यसले गर्दा हो। र सरकारले के सोच्यो भनेपछि जो अस्ति पनि आएका, किन मैले त्यो दिन मिडियाका भाइहरूसँग पनि 5-7 वटा सञ्चार क्षेत्रमा काम गर्ने भाइहरूसँग पनि कुरा भएको थियो र त्यहाँ उनीहरूको भनेको के थियो भने राजाको समर्थनका नाराहरू थिएनन् बाटो भन्छन् कि कुनै ठाउँमा होला, तर युवाहरूमा राजा समर्थनको नारा लाउनेहरू पनि त्यति थिएनन् भन्ने त्यो राम्रो मिडियाका भाइहरू 6-7 जनासँग कुरा हुँदाखेरि पनि त्यो कुरा आयो होइन।
अनि त्यहाँ कतिले त तोडफोड गर्दाखेरि पनि उनीहरूको बुझाइ चाहिँ महानगरको के हो या अरू चाहिँ कसको हो भन्ने तहमा त बुझाइ चाहिँ थिएन, तथापि यो बालेनको होइन यसकारण फुटाउँ भन्ने खालको थियो कि।
हो। तर त्यो अस्तिको चिठीमा चाहिँ मेरो फरक दृष्टिकोण छ अरूभन्दा, जस्तै युवाहरूले जुन तपाईँले भन्यो विरोधको कुरा, त्यो मलाई फर्स्ट के छ त्यसमा मेरो फरक किन छ भनेपछि कार्यक्रम स्वीकृति जिल्ला प्रशासनले लिनुपर्छ, जसले जिल्ला प्रशासनसँग स्वीकृति लिएको हो उसको जिम्मेवारी हुन्छ कि। ज्ञानेन्द्र शाहले त स्वीकृति लिएका छैनन्, स्वीकृतिले राप्रपाले लिएको छ कि स्वीकृति दुर्गा प्रसाईको पार्टी छ नि, के नाम हो त्यो एउटा पार्टी होइन कि अभियान छ नि, के अभियान छ नि, उसले लिएको हो कि?
एउटा अभियान छ, नागरिक के अभियान,
चिठी त उसलाई पठाउनु पर्ने हो नि त
लाभ ग्रहण गर्ने उनले अनि क्षतिको चाहिँ भागीदार उनी हुनु नपर्ने भन्ने पनि छ नि।
होइन। त्यो भन्यो तपाईँ फेरि कानुनी रूपमा जानुपर्छ नि त, तपाईँले कानुनी रूपमा जानुपर्छ। त्यो पछि स्वीकृति को लिएको, अब राजा बन्लान् नबन्लान् त्यो पछि कुरा हो कि, कोही हिन्दूवाला अभियान छन्, त्यसले गर्दा के हो भनेपछि अब राजाको इन्भल्भमेन्ट कति छ के छ, किनकि त्यो दिन यो बिबिसीमा पनि आएको छ, फणिन्द्रराज पाठक छ नि उनको पनि अभिव्यक्ति आएको छ, त्यसले पनि केही कुराहरू प्रश्न आएको छ कि।
अब राजाको इन्भल्भ उहाँको इच्छा होला नहोला, तर हामीले त फेरि आधिकारिकता खोज्ने हो नि त। आधिकारिकतामा त के छ भने राजा देखिनन् कहीँ पनि। त्यसले गर्दा के हो भने जुन बालेनले अस्ति जुन चिठी पठाए त्यो के भने त्यो चाहिँ लजिकल देख्दैन मैले मेरो हिसाबले।
त्यसो भए सर, ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई कमान्डर भनेर नियुक्त गरेका र नवराज सुवेदी सहितकाहरूको र राप्रपा सहितकाहरूको संलग्नता त्यो कार्यक्रममा रहेको त सत्य हो। जस लिनलाई त उनीहरू त तछाड मछाड भएका हुन् नि त। अनि सबैको कमान्डर ज्ञानेन्द्र शाह भइसके पछाडि अनि उनलाई पत्र नपठाउनु या ज्ञानेन्द्र शाहलाई चाहिँ कसरी जवाफदेही बनाउने त यस्तो खालको उच्छृङ्खल गतिविधि हुन्छ भन्ने पनि छ। उनी जवाफदेही नहुँदाखेरि भिड यसरी अस्रल्ल भएर अराजक आपराधिक प्रवृत्तिमा गयो भन्ने छ। यसलाई चाहिँ कसरी हेर्ने होला?
होइन, यसलाई त के पनि गर्नु पर्दैन। त्यसले गर्दा अहिले तपाईँ जनस्तरमा आवाज आइरहेको छ नि, त्यो न्यायिक आयोगको जुन कुराहरू आइरहेको छ नि त, न्यायिक आयोगले छानबिन गरेर भोलि तपाईँको जिम्मेवार को हो यो आमसभा गर्ने, त्यो त न्यायिक आयोग बनाएपछि त्यो कुराहरू त बाहिर नआउने त कुरै छैन नि त। न्यायिक आयोग बनाउनु किन जरुरी पनि छ भनेपछि यसमा भएका कति कुराहरू तपाईँको स्पेकुलेसन एकदम बढी छ कि प्रहरीले अनुसन्धान गरे तापनि कति कुरामा विश्वास ल ठिक छ, प्रहरीले अहिले 107 जना कतिजना समातेर मुद्दा चलाइरहेछ आपराधिक उसमा, त्यो आफ्नो ठाउँमा ठिक छ। तर बजारमा भएका कति कुराहरूमा के छ भनेपछि त्यो सरकारले भने पनि कोही पत्याउनेवाला छैन, होइन, आयोजकले भने पनि कोही पत्याउनेवाला छैन, र के भन्छ प्रहरीले भने पनि कसैले पत्याउनेवाला छैन। त्यसको लागि के हो भनेपछि सबैले विश्वास गर्ने एउटा सर्वोच्चका न्यायाधीश हुन्छ नि, उहाँलाई जिम्मा दिएर तपाईँले न्यायिक आयोग बनाएपछि के हुन्छ, स्पेकुलेसन बजारमा धेरै छ। त्यो स्पेकुलेसनहरू जति बढ्दै गएपछि त्यसले हानि गर्ने अल्टिमेटली सरकारले हो कि। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, एउटा इक्जाम्पल के भनेपछि टियर ग्यास छतबाट हानेको हो कि होइन, प्रहरी भन्छ छतमा गएको छैन भन्छ, त्यहाँ भएका मान्छेले कतिले के भन्छन् हामीले छतमा पुलिस गएको भन्छ कसैले, एकजना घरधनी आए मेरो घरमा पुलिसले आगो लगाइदियो भन्छ, अर्को घरधनी आउँछ, अब घरधनीको त्यो पनि थाहा छैन नि त। यहाँ त मैले तिनवटा घरधनी
फेरि मिडिया पनि तपाईँको जसलाई पनि क्यामेरा तेर्साइदिने, उसले जस्तो परिचय दिए पनि त्यसैलाई चाहिँ सत्य भनेर प्रवाह गरिदिने, यो समस्या छ नि सर।
या त हो दुईवटा तिनवटा घरधनी देखियो। यो मैले स्पेकुलेसनको कुरा गरेको तपाईँलाई होला छ नि त। एउटा घरधनी भन्छ होइन पुलिसले आगो लगाएको, जे गरेको पुलिसले गर्यो भन्छ, अर्को घरधनी आउँछ होइन पुलिस गएको छैन भन्छ, एकजना महिला उभिन्छन् त्यहाँ तल ऊ के भन्छन् होइन मेरै आँखाको अगाडि पुलिसले गोली माथिबाट टियर ग्यास फायर गरेको भन्छ। यी स्पेकुलेसन यो राम्रो गर्दैन। जस्तै अर्को कुरा हाम्रो सुरेश भाइ यहाँ आइराख्नुहुन्थ्यो बिचरा, सुरेश भाइ म चिन्छु कि उहाँलाई राम्ररी, राम्रो मान्छे हो। फोटो खिच्ने क्रममा उहाँको मृत्यु भयो। मृत्यु भनेको त आगोले गर्दा भयो नि त, अब जलेर मर्नुभयो उहाँ।
जलेर भयो,
अब यहाँ थरी थरीको छ, कोही के भन्छ होइन पुलिसले मारेको भन्छ, कोही होइन त्यहाँ मार्यो ऊ गर्यो, गर्दैन त्यो।
मार्छ पुलिसले मार्न चाहिँ सर।
किनकि तपाईँको पोस्टमार्टम तपाईँले गर्दाखेरि पोस्टमार्टमबाट क्लियरली के आउँछ भनेपछि उहाँको के भन्छ जल्नुभन्दा पहिला मृत्यु भएको होइन कि जलेर मृत्यु भएको, त्यो त गाह्रो पनि छैन पोस्टमार्टमबाट। तपाईँले यो जुन यो सास लिने ट्र्याक हुन्छ नि, त्यो ट्र्याकमा तपाईँको कार्बनको पार्टिकल तपाईँले फेला पारिहाल्नुहुन्छ जिउँदो मान्छेको होइन। त्यसले गर्दाखेरि शङ्का उपशङ्का हुँदैन, पोस्टमार्टममा आइसकेछ बाहिर। त्योभन्दा पहिला तपाईँको एक्सरे पनि गर्यो, बुलेटको के पनि छैन भनेपछि शङ्का मान्ने ठाउँ छैन। नभए तापनि के छ भने विश्वास गर्नेवाला छैनन् कोही। यस्ता धेरै घटनाहरू छन् त्यहाँ, धेरै घटनाहरू के छन् भनेपछि चारजना तपाईँले भेट्यो भने चार थरीको कुरा। किनकि मैले कहाँसम्म भेटेँ भनेपछि मञ्चमै भएको एकजना मान्छे के भन्छ म मञ्चमै थिएँ, पुलिसले टियर ग्यास फायर गरेको अर्कै घटना भन्छ, अर्को फेरि मञ्चमै छ टियर ग्यासको बारेमा उहाँको अर्कै धारणा छ। दुई तिनजना मैले भेटेँ, तिनजना भेट्दाखेरि तिन थरीको कुराहरू छन्। यो त स्पेकुलेसन हो नि त। भनेपछि जस्तै पुलिसले डिफेक भनिदियो, मैले यो फ्याक्ट चेकहरू गरेको देखेँ, यो हाम्रो कतिजना नेपालमा छ फ्याक्ट चेक गर्नेहरू, उहाँहरूको भनाइ के छ यो डिफेक हुँदै होइन, भोलिको दिन सरकारले डिफेक हो भन्दाखेरि अब पत्याउने छैनन्, डिफेक होइन भनेपछि पनि पत्याउने छैनन्। यो त के हो भनेपछि यस्ता कुराहरूलाई प्रस्ताउनु पर्छ कि भएन भने के हुन्छ सरकारमाथि अविश्वास बढ्छ र आशंका एकदम बढे जान्छ। यी कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ। र जुन तपाईँले भन्नुभयो नि यी जम्मै कुरालाई चिर्दिने के हो, राजाको इन्भल्भमेन्ट थियो कि थिएन, नवराज सुवेदी फेरि राजाले भेटेका हुन् कि होइनन्। या त पहिला पनि दरबारमा के हुन्थ्यो भनेपछि मैले धेरै ठाउँमा भनेको कुरा यो वीरेन्द्र सरकार दरबार हुँदाखेरि नेपालको नाम कहलेका मान्छेहरू म नाम भन्न चाहँदैन तिनीहरूको होइन, आफ्नो गाडी लिएर दरबारको पछाडिको ढोका छ नि त्यहाँ बाहिर राख्थे। त्योपछि कहिले ठमेलतिर घुम्न जाने होइन, कहिले भित्र गएर कोही आर्मीका हुन्छ नि कारिन्दाहरू या दरबारका कारिन्दालाई भेट्ने, कहाँ गएको थियो गाडी त देख्छ नि मान्छेले बाहिर, होइन सरकारको दर्शन भेट्छ भनेर भन्ने कि त्यस्तो चलन छ। अब दुर्गा प्रसाई भित्र गएर कसलाई भेटे थाहा छैन, त्यो नवराज सुवेदीलाई कसले आदेश दिएको त्यो पनि थाहा छैन। त्यो कुराहरू बुझ्दै गएपछि प्रमाणित हुने, यो कुरा त प्रमाणित गर्नुपर्छ नि त। यहाँ त के छ भनेपछि अहिले सब ज्ञानेन्द्र शाहको टाउको टटाइरहेछन् कि। र अर्को कुरा म यसमा
अब त्यसो भए सर, ज्ञानेन्द्र शाहको उक्साहटमा घटना घट्छ अनि उनले जवाफदेहिता पनि नलिने, आरोप लागेको पनि प्रष्टीकरण नदिने, यसो सत्य कुरा चाहिँ नेपाली जनताले उनैको मुखबाट बुझ्ने हक राख्दैनन्।
होइन, त्यो त आइसक्यो नि त, किनकि उहाँको कार्यालयबाट उहाँको जुन प्रवक्ता हुनुहुन्छ, उहाँको सचिव हुनुहुन्छ, अब उहाँले भनेको कुरा सही हो कि होइन भन्ने कुरा त भोलि दिन सरकारले बनाएको छानबिन समितिले प्रमाणित गर्ने हो नि त।
के भनेका छन् उनले चाहिँ?
यसमा इन्भल्भमेन्ट या उनले टोली बनाएको लगातार कुराहरू छैन। म तपाईँलाई पछि बिबिसीको त्यो पठाइ पनि दिउँला, तपाईँले खोजे पनि हुन्छ बिबिसीको छ बिबिसीमा त्यो कुराहरू उहाँले फणिराज पाठकले ओपनली बोलेका छन् त्यो कुराहरू होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यदि उहाँले मिडियामा बोले तापनि इन्भल्भमेन्ट छ भने त्यो त छानबिनले देखाउने कुरा हो होइन। त्यसले गर्दाखेरि के छ भने यो कुरा चाहिँ जम्मै छानबिन गर्नै पर्छ। छानबिन नगरे चाहिँ शङ्का अपशङ्का एकदम बढी जान्छ, यसले हानि हुने भयो गभर्मेन्टलाई हो। यो
सर, तपाईँ पूर्व प्रहरी अधिकारी पनि, अस्ति 25 गतेको कार्यक्रम चाहिँ राजनीतिभन्दा पनि आपराधिक बढी भयो, लुटपाट भयो, हत्या भयो।
15 गतिको
यसर्थ ती प्रवृत्तिमा जोडिएका समर्थक जो जो थिए, जसले त्यसको सफलताको लाभ ग्रहण गर्न चाहेका थिए, ती सबैलाई अपराधीकरण गर्नुपर्छ र भोलिका दिनमा त्यस प्रवृत्तिका पात्रहरूको गतिविधिको मनोबल नबढोस्, यो जनभावना पनि छ। यसलाई चाहिँ कसरी सम्बोधन गर्ने सर?
होइन, एउटा कुरा के भन्नुपर्छ भने अस्तिको कार्यक्रम चाहिँ किनकि हामीले 46 सालको हेर्नुपर्ने हुन्छ, 46 सालमा पनि त भएको छैन यस्ता घटनाहरू होइन। मैले फेरि राजालाई समर्थन गर्न खोजेको होइन, फेरि यसबाट आपराधिक काम पनि गरेँ, आपराधिक काम भएको छैन म भन्दैन, किनकि जडीबुटीमा आगो लगाइएको छ,
त्यत्रो अरबौँ खरबौँको सम्पत्ति जलाइयो, औषधि कारखाना सरकारी,
जलीकुटीमा त्यहाँ जलाइएको छ, व्यक्तिको घर जलाइएको छ, झन्डैले तपाईँको कि उहाँ पनि जलाउने कोसिस गरियो, त्यो ओइल निगमको छ नि त्यहाँ कुरा आयो, एयरपोर्टमा क्षतिको कुराहरू आयो गयो।
आगो त्यहाँ कयौँ पटक प्रहार भएको छ।
अब के छ भनेपछि तपाईँको त्यहाँ आपराधिक कामहरू भएका छन् कि भएको छैन म भन्दैन, तर के हो भनेपछि एज ए होल कार्यक्रम या त्यहाँ आएका सबै मान्छे अपराधी हुन् भनेर जुन सरकारले गर्नु खोजेको त्यो चाहिँ गलत हो फेरि म भन्छु।
नेतृत्वले जवाबदेहिता लिनु पर्दैन?
होइन, अनुसन्धान भइरहेको छ, व्यक्ति पक्राउ परेका छन्, भोलि दिन यदि नेतृत्वको पनि इन्भल्भमेन्ट त्यसमा देखिन्छ भनेपछि कारवाही गर्ने आफ्नो ठाउँमा छ त्यो। तर त्यहाँ आएका सबै व्यक्ति अपराधी होइनन्, एउटा बुझ्नुपर्छ। तर आएका सबै व्यक्ति अपराधी होइनन्, एउटा कुरा त्यो बुझौँ।
मार ठोक तोड अगाडि बढ भन्न पाइन्छ सर?
होइन, त्यहाँ भएका
प्रशासनले दिएको अधिकार क्षेत्रभन्दा त्यो दायरा कटेर अगाडि बढ्नलाई पाइन्छ मासले?
तर यदि स्वीकृति दुर्गा प्रसाईलाई स्वीकृति दिएको भने
त्यो त चौरमा कार्यक्रम गर्नलाई स्वीकृति पाए
होइन, मैले भनेको तपाईँ मैले भने त्यो भित्रका यदि आपराधिक कार्यमा इन्भल्भ भएको छ भने त्यो गर्ने हो, तर एज ए होल कार्यक्रमलाई म किन मान्दैन भनेपछि यदि त्यही उद्देश्यले बोकेर आएका थिए भनेपछि दुर्गा प्रसाईले त 5-7 दिनदेखि त बोलिरहेको थियो नि त्यो कुराहरू, त्यो थाहा हुँदा हुँदा त्यसमाथि निगरानी किन गरिएन? किन गरिएन निगरानी भन्नुहोस् त? उनले त थुत्नुपर्छ, तान्नुपर्छ, काट्नुपर्छ, भत्काउनुपर्छ कुरा गरिरहेको थियो नि त, किन नियन्त्रण गरिएन? व्यक्ति तोकेर भनेको छ, थुत्नुपर्छ, घरबाट लखेट्नुपर्छ भनेका छन्,
सर। बाबुरामलाई त 3 इन्ची।
धसाउनु भनेका छन्। मैले भन्न खोजेको त्यस्तो अभिव्यक्ति उहाँको कति दिनदेखि आइरहेछ, त्यस्तो अभिव्यक्ति आउने मान्छेको अभियानलाई स्वीकृति दिएको किन सरकारले? दिने नहुन्थ्यो नि स्वीकृति त, किन दिएको? स्वीकृति दिने पनि त को पनि त दोषी हो। तपाईँले यदि कुनै व्यक्तिले अपराध गर्छु भनेर भन्दैछ भने त्यो अपराधलाई अपराध गर्ने व्यक्तिलाई तपाईँले ग्राउन्ड उपलब्ध गराउँदै हुनुहुन्छ भने त्यो पनि दोषी हो नि त। आपराधिक कृत्यहरू भए यदि तपाईँले यस्ता तोडफोड आगलागी कुरा गर्नुहुन्छ भने 46 सालपछि पनि त व्यक्तिहरू घरमा आग लागेको होइन, सरोज शाहको घरमा आग लगाएको होइन, आपराधिक कृत्य होइन त्यो। त्यो तपाईँको यो के भन्छ अन्तर्देश कार्यालय जलाएको होइन, रेलिङ भाँचेको हामीले देखेका होइनौँ, कतिवटा बिल्डिङहरू तोडफोड भएको होइन। बानेश्वरमा त हाम्रो अफिसै थियो, बानेश्वरमा।
यो आपराधिक प्रवृत्तिको क्रम भङ्ग चाहिँ कहिले हुने त सर नेपालमा?
यो त के हो भनेपछि सरकार पनि जिम्मेवार हुनु पर्यो र राजनीतिक जुन दलहरू छ नि ऊ पनि जिम्मेवार हुनु पर्यो कि, एउटा त्यो भयो। र हाम्रो एउटा समस्या के छ, यो यसमा मात्रै म भन्दैन कि यो जहिले पनि तपाईँ हेर्नुहोस्, चाहे एमाले जुन तोडफोडहरू, एमाले कार्यक्रममा तोडफोड हुन्थ्यो, कङ्ग्रेसको के भन्छ नेपाल बन्दै उसमा तोडफोड हुन्थ्यो, र उनीहरूले जहिले पनि के भन्थ्यो भनेपछि सरकारले घुसपेट गराएको तपाईँले पहिला पनि शब्द सुन्नुहुन्थ्यो कि। र यहाँ पनि मलाई के लाग्छ त्यही, यहाँ पनि त्यही भयो, यहाँ पनि त्यही भयो होइन।
त्यही सिकेर त्यही भने यहाँ अहिले
त्यसले गर्दा के हो भनेपछि यसको लागि त जिम्मेवार जो ठुला पार्टीहरू छन् ऊ जिम्मेवार पनि हुनुपर्छ कि।
सर। त्यसो भएदेखि अब राप्रपा भनेको पञ्चायतको 30 वर्ष अनि यता तपाईँको 47 सालदेखि अहिलेसम्म पनि सत्तामा निरन्तर भएको, 62-63सम्म त झन् लगातार सरकारमै रहेको त्यो अनुभवी पार्टी, त्यसलाई पनि सरकारका कुकृतिहरू के के हुन्छन्, बाध्यताहरू के के हुन्छन् राप्रपालाई थाहा नहुने कुरा भएन। अब काङ्ग्रेस र एमाले त झन् तपाईँको अहिले पनि संसदको सबैभन्दा ठुला राजनीतिक शक्तिहरू, यो वास्तविकता दुइटैले नबुझेर यो परिणाम आयो कि दुइटैले बुझी बुझिकन यो एकअर्कालाई छेडछाड मात्रै गरिरहेका छन् त सत्य मनमा लुकाएर? यी त परिपक्व दल हुन् नि त।
यी परिपक्व दल हुन्, तर कसो नियतमा चाहिँ सफा देखिएन नि त, कसैको पनि नियतमा कसैको सफा देखिएन। फेरि कस्तो छ भने तपाईँको अब यदि जस्तै अहिले यो बोलीलाई गैर संवैधानिक देखाइरहेछ नि त, राप्रपा त यही कुरा बोकेर त तपाईँको चुनावमा गएको छ नि त। यदि संविधान विरोधी कुरा गर्न पाइन्न, राजाको कुरा गर्न पाइन्छ भनेपछि दल किन दर्ता छ अहिले पनि, दल किन रिन्यू हुन्छ त? निर्वाचन आयोगले निर्वाचनमा जान किन दिन्छ त?
प्रश्न छैन सरकार, राज्य, हाम्रा कानुन व्याख्याताहरू।
होइन, यो राज्य पनि त्यस्तै छ, यो हाम्रा पार्टी पनि त्यस्तै छन् कि आफ्नो स्वार्थमा खेलाउँछन् पनि। यी दल होइन, राप्रपाको 30-32वटा सिट हुँदाखेरि के भन्छ यो लोकेन्द्र चन्द्र सूर्य थापा दुईचोटि प्रधानमन्त्री भएको होइनन्, मुसावाला प्रवृत्ति त्यही बेला त आएको हो नि त, यी पुच्छा लागेर सरकारमा गएका होइनन् भन्नुहोस् त। त्यसले गर्दाखेरि के भनेपछि जबसम्म स्वार्थ मिल्छ जम्मै गाला जोडेर बस्छन् यिनीहरू होइन, जब काहीँ स्वार्थ खलबलिएपछि झगडा गर्ने हुन् कि। त्यसले गर्दा मलाई चाहिँ के छ भने यहाँका राजनीतिक दलमाथि कसैमाथि पनि विश्वास लाग्दैन मलाई त।
सर त्यसो भएदेखि त अहिलेको राप्रपा बनाएको एमाले हो, किनभने राप्रपाकै अध्यक्ष लिङ्गदेनलाई एमालेका मतदाताले भोट हालेका हुन्, त्यो चुनावी गठबन्धन
त्यही त भन्छन् त सबले। एमाले झापामा देखिएको त्यो, झापामा देखिएको कमल थापाको चुनाव कुन झन्डा लिएर यो उसमा थिएन, एमालेबाट होइन उहाँको पनि
भन्छन् होइन, सत्य त त्यही हो नि। हो, कमल थापा चाहिँ हारे
हारे। तर त्यसैले मैले भने कि
होइन। अनि अहिले एमाले आफैले बनाएको राप्रपा, आफैले जिताएको राप्रपाका सांसदहरू विरुद्ध यो एमालेको यो नाटक, एमाले सरकारको नाटक मात्रै हो कि साँच्चै आक्रामक प्रस्तुति हो त यो?
मैले भन्न सक्दैन, मलाई चाहिँ यो धेरै कुरामा शङ्का लाग्छ कि यो मैले भने नि तपाईँको यो जब यी नेताहरूको स्वार्थ मिलेपछि एक ठाउँमा आउँछ यिनीहरू, अलिकति झगडा भएपछि फेरि बाहिर हुन्छन्। नत्र कुनै कोठामा तपाईँले हेर्नु भएको छ यो प्रचण्ड या के भन्छ माधव नेपाल या केपी ओलीको त तपाईँको पानी बराबर अवस्था हुन्छ नि त, फेरि कोठामा थुनेर गफ पनि गर्छ यिनीहरू। त्यसले गर्दा मलाई चाहिँ विश्वास लाग्दैन यिनीहरूको। जस्तै अब तपाईँले राप्रपाकै कुरा गर्नुभयो, राप्रपाको कति ठाउँमा त यी पोलिटिकल पार्टीहरूले त सहयोग गरेका छन् नि त होइन, सहयोग पनि गरेका छन्। त्यसले गर्दाखेरि के हो भनेपछि यो राजनीति बुझ्न गाह्रो छ। यो नेपालमा राजनीति बुझ्न त्यति मलाई फेरि मेरो राजनीतिक मेरो जानकारी भएको ठाउँ पनि होइन र मलाई चाहिँ बडा ऊ लाग्छ, यिनीहरूको भर पनि लाग्दैन, कसैको पनि भर पनि लाग्दैन। फेरि
सर अब यो 25 गतेको आन्दोलन, के अरे 15 गतेको आन्दोलनको चाहिँ मैले पटक पटक 25 भनेको छु, 15 गते, 15 गतेको आन्दोलनको जवाफदेहिता यी दलहरूले लिने कि नलिने, अर्थात् राजावादीहरूले भन्नका लागि अस्ति योभन्दा अघिल्लो 25 गते, फागुनको 25 गते जुन ज्ञानेन्द्र शाहको समर्थनमा आए नि मान्छेहरू, ती आएका सबै मेरा हुन् भनेर तछाड मछाड गरेर चाहिँ त्यसको क्यास ग्रहण गरेका यी राजावादी तबका आज तोडफोड, लुट, डकैती, हत्यासम्मको चाहिँ नि उनीहरूले नै बोलाएका मान्छेहरूले गर्दाखेरि चाहिँ त्यहाँ घुसपैठ छ भनेर भाग्न पाइन्छ।
15 गतेको हो, केही छैन। हजुर,
हिजो शान्तिपूर्ण हुँदा चाहिँ त्यसको जस लिन प्रतिस्पर्धा गर्ने, दुर्गा प्रसाई र राप्रपा बीच त बाकयुद्धै चलो। आज घटना घटिसके पछाडि नराम्रो परिणाम आयो, यसर्थ यो चाहिँ यिनीहरू चाहिँ मेरा कार्यकर्ता होइनन् भनेर त्यो अपराधको दोषबाट भाग्न पाइन्छ।
हो त्यसरी त मैले भनेको, यदि उनीहरूले अपराध गरेका छन्, यदि अपराधको दोष उनीहरूको छ भनेपछि यो कुरा तपाईँको प्रमाणित, यसको लागि त कुनै छानबिन त गर्नु पऱ्यो नि त।
राजावादीको 15 गतेको आन्दोलन दुर्गा प्रसाई कसरी भाग्न सके? प्रहरीकै आँखा छ भनेर सर
होइन। दुर्गा प्रसाई एउटा मैले तपाईँले क्लियरली भने, सबभन्दा पहिला त के बुझ्नु होइन, यस्तो दुई तिनवटा कुरा हामीले एङ्गलबाट हेर्नुपर्ने हुन्छ कि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भनेपछि उहाँको व्यवहार एकदम अराजक व्यवहार थियो, थुत्ने उत्ने केही दिनदेखि गइराख्नु भएको थियो।
भगाइयो।
यदि त्यो दिन पनि उहाँ आमसभा के भन्छ त्यो आमसभामा आएपछि उहाँबाट केही वितण्डा हुन्छ भन्ने अनुमान थियो, सबलाई अनुमान थियो। त्यो हुँदा हुँदा किन रोकिएन उहाँलाई, नम्बर एक कुरा होइन। त्यो पछि उहाँ अगाडि बढ्नुभयो, बढेपछिको अवस्था दुई तिनवटा हेर्छु कि मैले हेर्दाखेरि एउटा त के भनेपछि पुलिसले गाडीमा रोक्यो उहाँलाई, गाडीमा रोकेपछि जब ओर्लिएपछि किन नसमातेको भने त्यहाँ त ठुलो हुल छ नि त, कहीँ उसलाई समातेपछि त्यो भिड भड्केर त्यसबाट थप क्षति हुन्छ कि भन्ने अनुमान गरेपछि नसमातेको हो कि यो पटक पटक हुन्छ कि। किनकि हामीहरू पनि भिड नियन्त्रणको क्रममा फिल्डमा खटिँदाखेरि कहिले रत्नपार परिन्थ्यो, कहिले शहीद गेट परिन्थ्यो, कहिले कालीमाटी परिन्थ्यो। व्यक्ति समात्नु परे तापनि व्यक्ति समातिन्थेन कहिले कहिले। त्यसको कारण के हुन्थ्यो भनेपछि भिड झन् अराजक हुन्छ भन्ने डर पनि हुन्छ कि, एउटा कुरा त्यो।
त्यसो भए त्यहाँबाट भागेर गए,
तर हो त्यो पछिको अवस्थामा कुरा गर्दैछु, त्यहाँ त्यसले गर्दा समातिएन कि एउटा अनुमान हामीले त्यो गर्न सकिन्छ होइन, हो छुट पाए।
त्यहाँ छुट पायो, लो प्रहरीलाई शङ्काको सुविधा भयो।
तर त्यो पछि त उनी बानेश्वर चोकमा पनि निकै बसेका छन्, त्यो पछि पनि कता गएका छन्। त्यो पछि पनि हामीले दुईवटा अनुमान गर्न सक्छौँ कि एउटा त यदि के भन्छ पुलिसको उसबाट भागेको छन् भनेपछि पुलिसलाई उति चाहिन्थ्यो भने त्यो चाहिँ पुलिसको कमजोरी हो त्यो चाहिँ तपाईँले स्वीकार गर्नै पर्छ, पुलिसको कमजोरी भयो। अर्को एउटा स्ट्राटेजी के पनि हुनसक्छ भनेपछि बरु देश बाहिर जाउन्, देश बाहिर गएपछि के हुन्छ, डिट्याच हुन्छ नि त, उनका कार्यकर्ता उनको त दूरी बढ्यो नि त। त्यो उद्देश्य हो कि यदि पहिलो पक्षको हामीले कुरा गर्ने भनेपछि यदि पुलिसको आँखा छलेर भागे, पुलिसले उनलाई समात्नु पर्ने थियो भनेपछि त्यो चाहिँ फेरि सिम्पली कमजोरी हो। यसका दुईवटा पक्ष हामीले हेर्नुपर्ने हुन्छ।
सबभन्दा बढी शङ्का गर्ने ठाउँ चाहिँ प्रशासनले आँखा चिम्लियो कि दुर्गा प्रसाईको चलाखी हो यो भाग्नुमा?
मैले आँखा चिम्ल्यो कि जस्तो पनि शङ्का के लाग्छ। मैले तपाईँले 4-5 दिन पहिलादेखि उहाँको अभिव्यक्तिको कुराहरू गरेँ नि, मलाई सुन्दाखेरि पनि अप्ठ्यारो लाग्थ्यो कि त्यो कुराहरू। ठिक छ, मलाई सरकारसँग असन्तुष्टि होला एउटा कुरा भयो, तर सरकारको विरोध गर्ने पनि तपाईँ एउटा तरिका हुन्छ नि त। ठोक्छु, मार्छु, घरबाट तान्छु भन्न पाइन्छ भन्नुहुन्छ कुनै पनि व्यक्तिहरूलाई, कब्जा गर्ने, लखेट्नुपर्छ यिनीहरूलाई, लात्तै हान्नुपर्छ भन्ने कुरा यस्तो गर्न पाइँदैन नि त।
राप्रपाले किन,
किनकि राप्रपाको काहीँ न काहीँ रिजर्भेसन छ होइन, हो, त्यसले उहाँ त्यो पार्टीले त्यो कुरा चाहिँ विचार गर्नु पर्थ्यो।
ऊ त संसदमा भएको पार्टी हो नि
उहाँको अराजकता हेरेर अब उहाँसँग भएका स्ट्रेन्थहरू, उहाँसँग भएका व्यक्तिहरू, अहिले त के छ भने तपाईँको सबैलाई हुलै जम्मा गर्नु छ कि हुल जम्मा गर्नुको लागि तपाईँ कुन व्यक्तिपछि लाग्नुहुन्छ, कुन व्यक्तिको सहयोग लिनुहुन्छ, त्यतातिर कसैको ध्यान गएको छैन कि। त्यसले गर्दा तपाईँले भोलिको दिन के अप्ठ्यारो आइपर्छ त्यो तपाईँले स्टडी गर्न सक्नु भएन भनेपछि अहिलेको अवस्था हेर्नुहोस् त, कोही नजरबन्दमा छन्, कोही तपाईँको यो राजकाज विरुद्धको मुद्दा चल्दैछ, कतिजना भागाभाग छ। यो कुरा तपाईँले एसेस गर्न नसक्यो भने के हुन्छ भने तपाईँ माथि कहिले कहिले के हुन्छ, ब्याकफायर पनि हुन्छ कहिले।
सर। अहिले अब हुन त राप्रपा र राजावादी मात्रै भएको हुनाले उनीहरूले हामी माथि मात्रै परो भन्ने सोच्लान्, तर यस प्रकारको आपराधिक प्रवृत्ति र दायित्वबाट उम्किने चलन विकसित हुँदै गयो भने भोलि पनि यसै गरी चाहिँ नि पैसा खर्च गर्न सक्ने मान्छेले ऊ जिम्मेवार नरहने र तोडफोड र विध्वंस मात्रै गर्ने खालको र त्यसरी शक्ति चाहिँ प्रदर्शन गर्ने समूहको विकास हुँदै गयो भने भोलिका दिन कस्तो होला यो प्रतिस्पर्धा, यो खालको चाहिँ प्रचलन बढ्यो भने
राम्रो हुँदैन, यो राम्रो हुँदैन तपाईँको। जुन अहिले जस्तै अहिले पनि हामी सिनेरियो हेरौँ न, अहिले सिनेरियो कस्तो छ भनेपछि जुन अहिले सत्तामा भएको पार्टी छ तपाईँको, त्यो होल इतर विचार भएका व्यक्तिहरूलाई अपराधी टाइपको गरिरहेको छ, एउटा कुरा त्यो हेरौँ। र अर्कोतिर सरकार सबै हामीले हेर्नुपर्ने हुन्छ सिनेरियो कि हाम्रो सरकार प्रमुखको होला या सरकार प्रमुखका पार्टीका व्यक्तिहरूको होला होइन, उहाँहरूको तपाईँ बोली हेर्नुहोस् त झन् प्रोभोक गर्ने खालका बोलीहरू छन् कि। अर्कोतिरका जनता होलान्, चाहे एयरपोर्टमा गएका जनता होलान्, ती त सरकारका संरक्षणका जनता हुन् नि त। उनलाई त आफूतिर तान्ने, आफूले कसरी एस्योर गर्नुभन्दा तपाईँले प्रोभोक त गर्न पाइँदैन नि त्यो व्यक्तिहरूलाई। त्यसले एकतिर सरकार प्रोभोक गरिरहेछ र आजको डेटमा प्रोभोक गरिरहेछ, 15 गते उसले जुलुस निकाल्छ, फेरि अर्को रेली निकाल्छ एमाले। यो के हुन्छ भने प्रोभोक गर्ने खालको हो कि। अर्कोतिर राप्रपा छ, राप्रपा त जिम्मेवार दल हो नि त। अब त्यस्तो के भन्छ अराजक बानी, के भन्छ त्यो बानी भएको जुन दुर्गा प्रसाई छ उसको पुच्छर लागेर जान पाइन्छ भन्नु त? राप्रपा भनेको पनि त होइन त, त्यो जिम्मेवार त राप्रपाको पनि छ नि त।
दोषबाट मुक्ति लिन पाइन्छ?
यस्तो प्रोभोक गर्ने खालको यस्तो अराजक व्यक्तिको पछि लागेर तपाईँको पुच्छर लागेर जाने लिङ्गदेनले काहीँ न काहीँ बुझे जस्तो लाग्छ मलाई। किनकि तपाईँलाई याद होला एयरपोर्ट
अल्टिमेटम दिए त हाम्रालाई तत्काल छोडियोस् भनेर।
त्यो त के भयो भने चाहिँ अब आफ्ना व्यक्तिहरू समातेपछि त तपाईँले त अल्टिमेटम दिनै पर्यो। र तपाईँले कता कता हेर्नुभएको होला एयरपोर्टमा पनि लिङ्गदेन जाँदैनन् कि भन्ने होला थियो, लास्टमा लिङ्गदेन गए। त्यो बेला पनि तपाईँले थाहा छ नि त लिङ्गदेन जाने नजाने ऊ थियो। यसो पनि लिङ्गदेनको कता कता रिजर्भेसन थियो, तर लिङ्गदेनमा त्यो मेच्योरिटी मैले देखेको थिएँ, किनकि हामीले क्लोजली हेरेको छौँ, न्युज पनि हेरेको छौँ, उनको अभिव्यक्ति पनि हेरेको छौँ थियो। तर अब त के भइदियो भनेपछि यो घटनामा त पुरा राप्रपा तानिहाल्यो। तानिएपछि त के छ भनेपछि उनले त बोल्नै पर्यो, के भन्छ राप्रपा कार्यकर्ताहरूलाई सुरक्षा गर्नुको लागि, पार्टी जोगाउनुको लागि। तर अहिले पनि म के भन्छु भनेपछि राप्रपा भनेको तपाईँको संसदको एउटा जिम्मेवार पार्टी हो नि त, उनीहरूले त्यो किसिमको व्यवहार चाहिँ देखाउनुपर्छ। भोलि दिन यदि आमसभा गर्दाखेरि पनि या जनतामा गएर जागरणको कार्यक्रम गर्दाखेरि पनि अलिकति मेच्योरिटी चाहिँ देखाउनुपर्छ राप्रपाले।
राप्रपा राजावादीहरूलाई संसदको प्रतिपक्ष दुईटा दल माओवादी र रासपाको मलजलको आशंका कति गर्न सकिन्छ सर?
केही एजेन्डामा होइन।
सरकार विरुद्ध उचाली त रहेका छैनन्।
अब जस्तै तपाईँले हेर्नुभयो उहाँ के भन्छ हाम्रो केसीजी हुनुहुन्छ नि, उहाँ जनमोर्चा, उहाँ पनि अब आन्दोलनमा जाँदै हुनुहुन्छ, उहाँ पनि जाँदै हुनुहुन्छ, लगातार विभिन्न पार्टी पनि गइरहेको छन् नि।
चित्रबहादुर केसी,
अब यसमा कुनै कमन एजेन्डा भइदिएपछि सँगै सबै जोडेलान् पनि, भएन भनेपछि सबैको आफ्नो आफ्नो एजेन्डा छन्, त्यसको बारेमा आर्टिकल
यो लोकतन्त्र विरुद्धको राजनीतिक गतिविधिलाई अब प्रतिबन्ध लाउनुपर्छ भन्ने संसदमा आएको छ, त्यो सम्भव छ त? त्यसो भए
पनि त्यो चाहिँ लोकतन्त्र विरुद्धको चाहिँ। फेरि राप्रपाको पनि हेर्नुहोस् न, पुरा शक्तिसहितको राजा हो कि संवैधानिक राजा हो कि के भन्छ, ऊ आफै क्लियर छैन कि।
के भन्छ त्यो सांस्कृतिक राजा हो कि, क्लियर छ, आफै क्लियर छैन। संवैधानिक राजा सांस्कृतिक राजामा धेरै फरक छ नि त। अब अर्कोतिर के छ, राजा आउन् सबलाई थुन, त्यो कहाँ सम्भव छ अहिलेको जमाना भन्नुहोस् त। वामदेवजीले बोलेको पनि कता कता देखेको थिएँ, राजा आउँछन्, राजा आएपछि हामीलाई थुन्छन्, त्यो कहाँ सम्भव छ अहिलेको जमाना भन्नुहोस् त। त्यसले गर्दा के छ भने यी
होइन, पत्रकारले त्यस्तै प्रश्न सोधे होला, उनले त्यही जवाब दिए।
उसले चाहिँ आफै दिइदिए। अब राप्रपाको पनि म हेर्छु, चारजना सोध्यो भने राजाको 3-4वटा रूप देखिन्छ कि उनीहरू आफै क्लियर छैनन् कि। र एउटा कुरा के हो भनेपछि भारतले ल्याएर राजा राखिदिने या बेलायतले ल्याएर राजा राखिदिने, अमेरिकन राजा ल्याएर राखिदिने भनेपछि त्यो अहिलेको जमाना कहाँ सम्भव छ भन्नुहोस् त। इच्छाले चाहे कि विदेशीले तर्साएर चाहे भनौँ न मैले, जुन रूपले चाहे र जनताले चाहे भनेपछि भोलि त राजा आउनुको रूपमा आउनु त्यो छुट्टै कुरा भयो। भएन भनेपछि पार्टीलाई पनि लात हानेर जनतालाई लात हानेर राजा आउनु सक्ने त्यति सजिलो छैन। जुन किसिमले यो बहस हुन्छ त्यति सजिलो छ जस्तो लाग्दैन। राजनीतिक दल पनि के
यो चुनावी मसालाका लागि त पर्याप्तै छ नि।
चुनाव मसालाको लागि पर्याप्त हुन्छ, भोलि नै राजा चुनाव लडेर आउँछन् कि। अब यहाँ त के छ, राप्रपाको राजावाला एजेन्डा छ होइन, राजसभाको आफ्नै एजेन्डा छ, चित्रबहादुरजीहरूको आफ्नै एजेन्डा छ, मधेसवाला छन् उनको आफ्नै एजेन्डा छ, हरेक पार्टीको आफ्नो एजेन्डा छ नि त। र भोलि दिन के अवस्था आउन सक्छ भनेपछि कहीँ कमन एजेन्डामा आफ्नो आफ्नो जुन एजेन्डालाई थाती राखेर कमन एजेन्डामा त आउन सक्छ नि त। जस्तै अस्तिको एउटा कमन एजेन्डा के हुन सक्थ्यो भनेपछि विद्युतको हुनुहुन्छ नि हाम्रो प्रमुखलाई हटाएको जुन इस्यु छ नि, त्यो एउटा कमन एजेन्डा थियो नि त होइन। तर त्यसलाई ओभर स्याडो केले गरिदियो भनेपछि राजाको इस्युले क्या स्याडो गरिदियो। तर अहिलेको कमन एजेन्डा भनेको तपाईँको सरकारको सर्भिस डेलिभरीका कुराहरू छन्, सरकारका नियुक्तिका कुराहरू छन् होइन। यति हुँदाखेरि पनि सरकारको नियुक्ति त कुन सही छ भन्नुहोस् त, कोही पनि ठिक छैन नि त। सरकार नियुक्तिका कुरा छन्, करप्सनका इस्युजहरू छन्, जो गरेका भ्रष्टाचारका छानबिन बिचमा रोकेका इस्युजहरू छन् होइन। त्योपछि अमेरिकाले जरिवाना, अमेरिकाले सजाय गरिसकेपछि पनि नेपालमा तिर आउला तिर्सा पनि प्रमाणसहित थाहा भए पनि किन भएका इस्युजहरू छन्, कमन इस्युजहरू छन् नि त। यी कमन इस्युजलाई एक ठाउँमा लिएर गएर सबै बस्यो भने सरकारले दबाब दिन सक्लान्। भएन भने तपाईँ के छ भनेपछि राप्रपाको आफ्नै छ, सबै आफ्नो आफ्नो एजेन्डा छ नि, आफ्नो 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 एजेन्डामा तपाईँ एक ठाउँ मिल्न सक्छ जस्तो मलाई चाहिँ अहिले पनि लाग्दैन। सानो सानो दलहरू छन्, सबै आफ्नो आफ्नो एजेन्डा छन्, सरकारलाई हाई सन्चो भएको छ। तर अर्कोतिर सरकारले के बुझ्नुपर्छ भनेपछि जुन असन्तुष्टि छ नि त्यसको ग्राभिटी चाहिँ, त्यसको असन्तुष्टिको चाहिँ बढिरहेको छ कि जनताहरूमा एकदम बढेको देखिरहेको छु असन्तुष्टि।
जवाफदेही।
र अस्तिको कार्यक्रमले हामीलाई चाहिँ फाइदा भयो भन्ने सरकारले जुन सोचिरहेछ त्यो सोच्नु चाहिँ गलत हुन्छ फेरि सरकारले। असन्तुष्टि जनतामा चरम असन्तुष्टि छ सरकारको विरुद्धमा।
सर, तपाईँ त अपराधीहरूको अनुसन्धान गर्दै गर्दाखेरि अपराधशास्त्रको पनि ज्ञान राख्नु पर्यो, अलिकति मानवीय प्रवृत्तिलाई पनि मनोविज्ञानलाई पनि ख्याल गर्नु पर्यो होइन? उसले बोलेका कुरा, हावभाव, प्रस्तुतिलाई पनि आधार मानेर अनुसन्धानका पाटाहरू नयाँ नयाँ छनौट गर्नुपर्ने हुन्छ। यो सरकारले अहिले असन्तुष्टि बढ्ने गरिकनका गतिविधिहरू, कुलमान घिसिङकै विरुद्धको अलोकप्रिय काम, कुलमान घिसिङ अब सम्य हो कि के हो? उनी हट्ने बित्तिकै हरेक दिन आधा घन्टा लोड सेडिङ मैले खेपिरहेको छु है मेरो क्षेत्रमा चाहिँ, आज पनि थियो।
आज पनि सुरु भयो, यहाँ पनि भएको छ आज यहाँ पनि
अब त्यो के हो? अब यस्ता परिणामहरू देखिएका छन्। अब त्यो प्रमाणले कार्य सक्षमता देखाएका कुलमानलाई हटाउनलाई त्यस तहको शक्तिको दुरुपयोग गर्यो भन्ने आलोचना पनि थियो। यस तहमा अगाडि बढिरहनु र नागरिक असन्तुष्टि बढाउनलाई सरकारकै भूमिका हुनुको पछाडि यहाँ कहीँ कतै फरक कोणबाट पो शङ्का गर्नुपर्छ कि सरकारमाथि? या तपाईँले भन्नुभयो नि असन्तुष्टिका स्वरहरू बढिरहेका छन्, सरकारको भूमिका छ?
केलाई हो के होइन, गणतन्त्र विरोधका होइन आवाजहरू। आवाज भनेको तपाईँको अहिले राजनीतिक दलका विरोध पनि हो जस्तो मलाई लाग्दैन। विरोध छ, चरम असन्तुष्टि छ, थाहा छ, तर सँगसँगै सरकारका कारवाहीहरू हेर्नुहोस् त, नियुक्तिहरू हेर्नुहोस् त, योभन्दा पहिलाका, चाहे त्यो यो के भन्छ सेयर मार्केटको होला या त्योभन्दा पहिला अर्को नियुक्ति होला, त्योभन्दा पहिला अर्को नियुक्ति, चेतेको देखिन नि त। यो फ्रेन्च क्रान्तिको मैले इक्जाम्पल दिएको थिएँ, जब फ्रेन्च लुई 14 र क्विन उनकी श्रीमती मेरी एन्टोनियो थिए नि त, र पछि दुईजना काटिए पनि यो फ्रान्सको क्रान्तिपछि पनि के भएको थियो भनेपछि बाहिर चरम असन्तुष्टि, जुलुसहरू भइरहेछ, नाराहरू भयङ्कर भइरहेछ, त्यो कुरा तपाईँको। तर दरबारभित्र राजा रानीलाई के थाहा छैन भनेपछि बाहिर असन्तुष्टि के हो, किन विरोध भइरहेछ भन्ने थाहा छैन, मतलबै छैन। फेरि रानीको अलि डोमिनेसन बढी थियो राजामाथि, राजा सोझा थिए, रानीले आफ्नो दरबारीहरूलाई सोधेकी छन्, त्यो कुरा चाहिँ डायलगै उसमा छ, इतिहासमै छ, त्यो हामीले पढेका छौँ कि युरोपियन हिस्ट्रीमा। यो बाहिर के को विरोध हो भन्ने सोधे कि त्यहाँ। त्योपछि त्यहाँको कार्यालयले के भन्यो भने सरकार यो विरोध के को भनेपछि गरिबी, मान्छेले खाना पाएको छैनन्, असन्तुष्टि हो यो भनेपछि रानीले के भनेकी छन् भनेपछि यी जनतासँग केक किनेर खाने पनि पैसा छैन भनेर भनेकी छन् कि। गरिबी भन्ने पनि थाहा छैन कि रानीलाई,
उनलाई रानीलाई त्यो सुख सहेलमा बसेको मान्छेलाई गरिबीको जानकारी नै छैन।
बसेको उनको डायलग, यो मैले भनेको होइन कि यो डायलग तपाईँले युरोपियन हिस्ट्रीमा तपाईँले पढ्यो भने पढ्नुपर्छ, त्यो तपाईँले देख्नु यो डायलग छ, हामीले पढेको यो कि यी मान्छे यी जनतासँग केक किनेर खाने पनि पैसा छैन भनेर उनले आफ्नो उसलाई भन्छन्। र पछि के भयो भनेपछि क्रान्ति सफल भयो। क्रान्ति सफल भएपछि तपाईँले थाहा छ फ्रेन्च क्रान्ति हो, मैले धेरै भन्नु पर्दैन। यहाँको बालोटारभित्र बसेका छन्, बाहिरको असन्तुष्टि के हो?
राजतन्त्र सिद्धियो त्यसरी।
किन बालोटारभित्र त तपाईँ सुखशैल छ त्यहाँ, या तपाईँ बुढानीलकण्ठभित्र दरबारमा बसिराख्नु भएको छ, त्यहाँ सुखशैल छ तपाईँको, तपाईँ ग्यास पनि आउँछ होइन, तपाईँले के महँगो पनि पर्नु पर्दैन, खानु पनि जे चाहनुहुन्छ तपाईँ खान पाइराख्नु भएको छ। र के छ भने तपाईँको अगाडि जुन मान्छे जान्छ, तपाईँ गुणगान मान्छे जे तपाईँले सुन्न चाहनुहुन्छ त्यही सुनाउने मान्छे पाउनुहुन्छ तपाईँ। यो बुझी हो नबुझेको कारण मलाई त्यो फ्रेन्चको क्रान्तिभन्दा जुन पहिलाको अवस्था छ त्यही अवस्था मैले यहाँ देखिरहेको छु।
अहिले प्रदर्शन गरिरहेको छ।
यिनलाई थाहा छ कि थाहा छैन कि जाने जाने यिनले सुन्न चाहेका छैनन् कि यिनलाई सुनाउने मान्छेलाई पनि यी सही कुरा सुनाइरहेको छैनन् कि होइन, त्यो तपाईँले शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ छ।
अहिले राप्रपाका धवल शमशेर र रविन्द्र मिश्र लगायतकाहरूका विरुद्ध पक्राउ गरेर अस्तिको 15 गतेको घटनामा उनीहरूको संलग्नताको आरोपमा अनुसन्धान भइरहेको छ। राप्रपाले निशर्त तुरन्त छोड्नु भनेर चाहिँ अल्टिमेटम पटक पटक दिइसक्यो, तथापि अनुसन्धान जारी छ। के चाहिँ हुनुपर्छ सर? उनीहरूलाई रिहा गर्नुपर्छ कि अनुसन्धान अगाडि बढ्नुपर्छ कि अब छानबिन?
होइन, यो म भन्न सक्दैन। यो त्यहाँ आपराधिक कामहरू भएको छन्, उहाँको इन्भल्भमेन्ट छ छैन, भोलि दिन अब यो न्याय निरूपणको बाटोमा गइसकेपछि अब भोलि दिन अदालतले बोला यसमा होइन। अब राज्य विरुद्धको अपराधको डेफिनेसनको उहाँले गरेको कुरा मिल्छ कि मिल्दैन, मलाई चाहिँ धेरै कुराहरू हो।
त्यो के हो सर राज्य विरुद्धको अपराध?
राज्य विरुद्धको अपराध त्यो हो कि होइन, त्यो
त्यो भनेको के हो? हत्या, तोडफोड, चोरी यिनै हो कि अरू अरू के हो यो?
होइन।
कि देशै सिद्ध्याउने गरी?
राज्य विरुद्ध विप्लवको कुराहरू हुन्छ होइन। राज्य विरुद्धका तपाईँले हेऱ्यो भने परिभाषा त्यति गाह्रो पनि छैन, त्यो आफ्नो ठाउँमा छ। त्यो मैले भनेको चाहिँ त्यो चाहिँ उहाँले गरेको, उहाँहरूलाई जुन मुद्दा लागेको छ त्यसमा चाहिँ राज्य विरुद्धको हो कि होइन एउटा कुरा भयो। र पार्टीको त जिम्मेवारी के हो, पार्टीको त कामै हो तपाईँको आफ्ना कार्यकर्ताहरू छुटाउने। अब तपाईँले शेरबहादुर देख्नु भएन, शेरबहादुर देउपाले भनेको आलमलाई तीन तीन तहको अदालतबाट को आदेशले जेलमा भएको मान्छेले त छुटाउँछु भन्नुभयो हुन्छ उहाँ भनेपछि उहाँहरूको त यो थुनाको विषय नै जुन मुद्दाको प्रक्रिया त्यो विषयमा अहिले प्रश्न चिन्हहरू आइरहेछन्। अब सिम्पली के भने
होइन, शेरबहादुरको त्यो अयोग्यता भयो होइन, जनताको अभिमत विरुद्धको अभिव्यक्ति भयो, आपराधिक प्रवृत्तिले ओतप्रोत भएको अभिव्यक्ति भयो। मोहम्मद अफ्ताब आलम जस्ता अपराधीलाई पनि छुटाउनलाई शक्तिको दुरुपयोग गरे, त्यो त एउटा पाटो भयो।
छुटाउँछु भन्नुहुन्छ
उनले शक्तिको दुरुपयोग गरेर अपराधीलाई बचाउन खोजे भन्दैमा राप्रपा राजावादी समूहले पनि त्यसैको निरन्तरता दिए भने नेपाली जनताले मौनता साध्नु कि त्यसलाई खबरदारी गर्नु?
होइन, यहाँ त सबै त्यो भइरहेछ नि त। यहाँ को दुधले धुले छ भन्नुहोस् त, कुन पार्टीले तपाईँको फियरले काम गरेको देखिनुहुन्छ हो कि? यहाँ त के भइदियो भने उसले यस्तो गर्छ भने चाहिँ हामीले यस्तो गर्ने भन्ने भयो होइन। अहिले त के छ भनेपछि
साना र ठुलालाई बराबरी कानुन कार्यान्वयन हुने दिन कहिले आउँछ? त्यसो भए यी शक्तिमानहरूले आफ्ना मान्छेलाई बचाउने, सर्वसाधारण तपाईँ हामी परियो भने कसले बचाउने?
कोही बचाउनेवाला छैन यहाँ। अहिले त के बचाइँदैन, हामी पछि जुलुस पनि छैन, हामी पछि ती व्यक्तिहरू पनि छैनन् होइन।
अनि हामीलाई त बचाइँदैन।
अब यो सिम्पली के भनेपछि उहाँहरूको दुईवटाको जुन मुद्दा छ हामीले के हेर्नुपर्छ भनेपछि अब यो न्याय निरूपणमा गएकोले भोलि दिन अदालतले यसको बारेमा चाहिँ अदालतले ठहराउने हो कि अब यो मुद्दा चल्नुपर्ने मुद्दा हो कि होइन, किनकि यसको एउटा प्रक्रिया त बाँकी छ नि त। भोलि दिन सरकारी वकिलका गयो भने मुद्दा अगाडि बढ्ने कि चाहिँ मुद्दा हो कि होइन होइन, त्योपछि भोलि दिन त्यहाँबाट पनि अगाडि बढ्यो भने यसको हेर्ने अधिकार त फेरि अदालतको छ, अदालतले त्यो निर्णय गर्ला।
अब सरकारी वकिलकै कुरा गर्ने हो भनेदेखि हिजो साईकालमा तपाईँको चाहिँ साई आयोगै नयाँ गठन गरेरै तपाईँको चाहिँ लगातार मन नपरेकाहरूलाई जेल हाल्ने प्रक्रिया अगाडि बढाइयो। अब पछिल्लो समय नै यही सरकारकै कुरा गर्ने हो भने लीला बल्लभ जस्तालाई चाहिँ मुद्दा नचल्ने भनेर सरकारी वकिलको कार्यालयले नै भनिसकेको छ। मैले भन्न खोजेँ शक्तिको दुरुपयोग सत्ताले कुन हदसम्म गर्छ आफ्नो पक्षमा पार्नको लागि भन्ने कुराका उदाहरणहरू पर्याप्त छन्।
पर्याप्त
अब सत्ता समीकरण या कुनै बार्गेनिङमा तपाईँको चाहिँ रविन्द्र मिश्र र धवल शमशेरहरूलाई मुद्दा नचल्न पनि सक्ला, या उनीहरू मात्र होइन अन्यको पनि संलग्नता खोजेर अनुसन्धान अगाडि पनि बढ्न सक्ला। भोलिको परिस्थिति के हुन्छ? तर त्यो परिस्थिति निर्माण गर्नका लागि त लेनदेन लाभ हानिले मूल्याङ्कन गर्ने भयो। यो चिन्ता बढ्यो।
होइन, यस्तो चिन्ता किन गर्नु पर्दैन। जनताको असन्तुष्टि त्यही हो कि जनताले अहिले खोजेको कानुनी राज्य हो नि त। जनताले अहिले खोजेका या जुन हामीले सोसियल मिडियामा देखिरहेको छौँ जुन सरकारप्रति जुन असन्तुष्टि छ या इभन तपाईँको सञ्चार माध्यम हामी देख्छौँ नि सरकारप्रति असन्तुष्टि जुन जनताको आइरहेछ नि त, त्यो त के हो भने जनताले कानुनी राज्य खोजेको हो नि। कानुनी राज्य भनेको सबैमा समान रूपले कानुन लागू होस्, भ्रष्टाचार नहोस् होइन, त्यो खोजेको हो नि त। कानुन अनुसार माथिका जुन सत्ता सञ्चालन गर्ने पनि कानुन अनुसार चलुन्। अहिलेको जनताको असन्तुष्टि नै त्यही हो, कानुनी राज्य भएन भने त असन्तुष्टि हो नि त। र हामी आशा पनि के गरौँ भनेपछि भोलि दिन त्यो दिन पनि हेर्न पायोस् हाम्रै कार्यकाल, हाम्रै जीवनकालमा। कहिले पञ्चायतकाल देखियो, पञ्चायतपछि 46 पछि भन्नुहोस् जागिर खाएभरि हामीहरूले के देख्यौँ, यस्तै गन्ड्याङ गुन्डुङ गन्ड्याङ गुन्डुङ गर्दा गर्दा झन् यो जुन गणतन्त्र आएपछि त गणतन्त्र मैले खराब भनेको होइन कि त्यसका एक्टरहरूको एक्टिभिटी त कस्तो छ भनेपछि यो त तपाईँको भर्खर पहाडमा खनेको बाटोमा गाडी लिएर जस्तै हो कि।
सर, यो तपाईँ त प्रहरीमा जारी खानुभएको मान्छे, अहिले त्यही तिनकुने घटनाका सम्बन्धमा प्रहरीलाई लगातार चौतर्फी आक्रमण भइरहेको छ। जस लिने सरकार, जस लिने प्रदर्शनकारी आन्दोलनकारी समूहहरू प्रहरी निशानामा परिरहेको छ। एक थरीले भनिरहेको छ त्यत्रो जडीबुटीको खरबौँको सम्पत्ति जलाए, सरकारी सम्पत्ति, त्यहाँ गोली चलाउन सकेन पुलिसले। त्यत्रो तिनकुने क्षेत्रमा त्यत्रो आतङ्क मचाइयो, त्यत्रो घर जलाइयो, तोडफोड गरियो, एकजना पत्रकारलाई जिउँदै जलाइयो, त्यहाँ गोली त्यहाँ प्रयोग भएन, शक्ति प्रयोग गरेन प्रहरीले। एकातर्फ त्यहाँ प्रहरीलाई दोष थुपारिएको छ, भाषामा जे भए पनि बल प्रयोग गरेर सम्पत्ति जोगाउनु पर्थ्यो भन्ने कुरा। अर्को थरीले भनिरहेको छ प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कोणबाट पनि आएको छ। स्वयं प्रहरी भन्छन् हामीलाई ज्यान जोगाउने गाह्रो भयो, आगो निभाउन गएको दमकल आन्दोलनकारीको आक्रमणबाट भाग्नुपर्ने अवस्था, भिड नियन्त्रण गर्नुपर्ने प्रहरी आफै ज्यान बचाउन नसकेर माफी, आन्दोलनकारीसँग माफी माग्दै रुँदै बोलेका कुराहरू त भिडियो नै सार्वजनिक भए। यसलाई चाहिँ कसरी लिने सर, तपाईँ प्रहरी भएको हुनाले?
फेरि यसै दुईवटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो एङ्गलमा त के हो भनेपछि भिड नियन्त्रणका चरणहरू हुन्छन् कि सामान्य बल शक्ति प्रयोग गर्नदेखि लिएर तपाईँको लास्ट भनेको त गोली फायर हो नि त। यदि तपाईँ सरकारले सुरुका चरणका के भन्छ साधनहरू उपलब्ध गराउँदैन र नेपाल पुलिससँग छैन पनि, र त्योभन्दा माथिको चरण के छ भनेपछि टियर ग्यास हो, त्योभन्दा माथि भनेको लाठीचार्ज हो होइन। र टियर ग्यास दिन्छ, अरू केही पनि छैन तल। माथि के छ, टियर ग्यास छ। टियर ग्यास पनि कस्तो दिएको छ भनेपछि 2022 देखि लिएर 2008सम्मका डेट एक्सपायर टियर ग्यासहरू छन् होइन। र लट्ठी पनि कस्तो दिनुभएको छ, यो तपाईँ मनोविज्ञानको मैले कुरा गर्दैछु कि लट्ठी पनि तपाईँले कटबास दिनुभएको छ, जसले कि छुएन कि मान्छेको हात खुट्टै भाँचिन्छ र त्योभन्दा माथि राइफल छ। र एउटा कुरा के हुन्छ भनेपछि तपाईँसँग यदि यो क्षति पुगाउने किसिमका हतियार छन् भनेपछि र क्षति कम गर्ने हतियारले प्रपरली काम गर्न सक्दैन भनेपछि यदि त्यहाँ प्रहरी असुरक्षित फिल गर्यो भने, त्यो मनोविज्ञानको कुरा, असुरक्षित फिल गर्यो भने के हुन्छ, उसले ठुलो हतियार प्रयोग गर्छ कि त्यो सम्भावना एकदम बढी हुन्छ। त्यसको इक्जाम्पल हामीहरू कहाँ हेर्न सकिन्छ भने 62-63को आन्दोलनमा अहिलेको जस्तो अवस्था आएको भए सयौँ मान्छे मर्थ्यो होला जस्तो लाग्छ मलाई। राम्रो टियर ग्यास थियो, रबर बुलेट थिए। अब यो पुरानो यो date expire tear gas fire गरेपछिको दुई तिनवटा यसको अब हामीले बुझ्नु, धेरैलाई थाहा छैन, बुझ्नुपर्ने हुन्छ। एउटा त के हुन्छ, तपाईँले छोड्नुभयो, छोडेको ठाउँमा जान्छ कि जान्न त्यो पनि थाहा हुँदैन, नम्बर एक नजान पनि सक्छ।
टार्गेट पोइन्टमा नजान सक्छ।
तपाईँले 100 मिटरमा हान्नुभयो तर कहिले कहिले के हुन्छ 10 मिटर पनि खसिदिन्छ त्यो। एउटा तपाईँले हान्नुभयो 100 मिटरमा त पुग्यो, तर भुइँमा खसेपछि त्यसले जुन असर दिनुपर्ने हो या त्यसबाट जुन ग्यासहरू निस्किनु पर्ने हो ननिस्किदिन सक्ने अवस्था आउन सक्छ। त्यो दुइटै अवस्था हुनसाथ के हुन्छ भनेपछि प्रहरीमाथि तपाईँको हमला हुनसाथ के हुन्छ भनेपछि प्रहरीले आफ्नो सुरक्षाको लागि हतियार उसले गर्ने प्रयोग गर्ने भनेको के भनेपछि उसँग जे हतियार छ उसले पड्काइन्छ उसले फेरि। त्यसले गर्दा के भनेपछि यसको दोष फेरि प्रहरीलाई मात्रै होइन कि यसको दोष तपाईँ सरकारलाई पनि दिनुपर्छ, किनकि यो इक्विप गराइदिने जिम्मा कसको सरकारको हो कि। र अर्कोतिर तपाईँले जुन हेर्नुभयो कति ठाउँमा के छ भनेपछि केही नभएको ठाउँमा पनि गोली फायर भयो भन्ने कुराहरू आइरहेछ, त्यो पनि भएका छन्, किनकि तपाईँसँग ट्रेनिङ छैन प्रपरली, या तपाईँको जुन फिल्डमा खटेका छन् कहिले कुनै कुनै कमान्डर के हुन्छन् भने एकदम भिडदेखि आत्तिने खालको कमान्डर पनि हुन्छन् कि कुनै कुनै हुन्छन्, र प्रपर वेपन ह्यान्डलिङको तपाईँको ट्रेनिङ नगरेका व्यक्तिहरू पनि हुन्छन्। प्रपर ट्रेनिङ नगरेका व्यक्तिहरू भएपछि के हुन्छ, एकतिर हान्यो अर्कोतिर क्षति हुने सम्भावना पनि रहन्छ। र तपाईँ भिडबाट आत्तिएपछि के हुन्छ, जुन तपाईँसँग समूह छ त्यसलाई पनि तपाईँले प्रपरली बाँधेर पनि राख्न सक्नुहुन्न कि कमान्ड गर्नु सक्न भएन। र मान्छे छरे भनेपछि जति बढी छरे उनीहरू असुरक्षित हुने चान्सेस एकदम बढी हुन्छ र तिनीहरूबाट क्षति हुने एकदम बढी चान्सेस हुन्छ। योभन्दा पहिला पनि पटक पटक देखेको कुराहरू हो कि। त्यसले गर्दा प्रहरीबाट पनि कमी कमजोरी छ। सरकारका जुन जिम्मेवारीको मैले कुरा गरेँ, सरकारले पनि जिम्मेवारी पुरा गरेको छैन होइन। यो सबैतिरबाट कमजोरीहरू छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि प्रहरीको
अनि त्यसो भए सर प्रहरी माथि पनि ठुलो क्षति भएको छ।
जनधनकै ठुलो क्षति भएको छ, प्रहरीले बल पनि प्रयोग गर्यो धेरै भन्ने कुरा छ। यो चाहिँ कसरी भयो त सर? धेरै बल प्रयोग हुँदाखेरि मान्छे मर्नु हुँदैन थियो, ती पत्रकार जिउँदै जलाइए, त्यत्रो धनजनको क्षति भएको छ। कारखाना त तपाईँको खरानी भयो जडीबुटीको, होइन? तिन कुनेकै कैयौँ घरहरू तपाईँको खण्डहरमा परिणत भए।
एउटा समस्या त मलाई के लाग्छ भने तपाईँको एक दिनमा दुईवटा ठुल्ठुलो यस्ता कार्यक्रमहरू हुन दिनु पर्थेन, किनकि पुलिसलाई यस सरकारले काहीँ न काहीँ अनुमान के थियो भनेपछि त्यहाँ के न के होला भन्ने अनुमान त थियो नि त। अनुमान नभएको भए डबल डबल ब्यारिकेड लाउने या बानेश्वरतिर तपाईँको जुन तहका पुलिसहरूको खटाइ थियो नि त, त्यो त एउटा अनुमान थियो नि त। त्यसले गर्दाखेरि के भनेपछि दुईवटा कार्यक्रमलाई स्वीकृति एउटै दिनमा दिनुहुन्थेन। दुईवटा कार्यक्रमलाई स्वीकृति दिन साथ के भनेपछि पुलिसहरू दुईतिर बाँडिए। दुईतिर बाँड्न साथ के भनेपछि यहाँ तपाईँले सङ्ख्या बाँडियो नि त, एउटा त्यो। र अर्कोतिर तपाईँ के हेर्नुहोस् भनेपछि काहीँ न काहीँ पुलिस आत्तिएको देखिन्छ। त्यो किन देखिन्छ भनेपछि पुलिसले सार्वजनिक गरेको गोली के भन्छ प्रयोग गरेको र टियर ग्यास प्रयोग गरेको र इभन त हिमाल मिडियामा जुन अर्को एउटा प्रतिवेदन पनि पब्लिक भएको छ नि त, त्यसले झन् बढाएर देखाएको छ कि त्यो सङ्ख्याहरू प्रयोग भएका। एक दिनको आम सभामा 800-800 600 राउन्ड यदि टियर ग्यास फायर हुन्छ भने त्यो नर्मल कुरा होइन। त्यो सुरक्षा निकायमा केही समस्या छ है, उनको मनोविज्ञानमा केही समस्या छ है, उनीहरूको फङ्सनालिटीमा केही समस्या छ है, जुन हामीले पहिलादेखि भन्दै आएको छ नि। निजामतीको फङ्सनालिटीमा समस्या आइसक्यो, एडहकिजममा उनीहरू गइसके, यथास्थितिमा बस्न थालिसके, कहीँ पुलिसमा पनि त्यो समस्या आइसक्यो कि राजनीतिकरण बढी भएर, निर्णय क्षमता कम भएर, रिस्क लिन सक्ने क्षमता कम भएर। किनकि यो कुरा पनि सरकारले अध्ययन गर्नुपर्ने हुन्छ है।
प्रहरीको व्यावसायिक क्षमतामै प्रश्न उठ्यो।
म तपाईँले शङ्का गर्न सक्नुहुन्छ, किनकि 800-800 600 800 राउन्ड गोली यो टियर ग्यास एक दिन फायर हुनु भनेको सानो कुरा होइन।
त्यत्रो फायर हुँदा पनि फेरि क्षति त घटेन, रोक्न सकेन नि।
जुन हो अब त्यो कुन ठाउँमा प्रयोग भयो, त्यो जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा नभएर अर्को ठाउँमा भयो कि होइन, र जुन ठाउँमा क्षति हुनुपर्ने त्यो ठाउँमा तपाईँको प्रपरली त्यसलाई म्यानेज गर्न सकेन कि, यो भनेको तपाईँको के, जस्तै अब त्यहाँ आगो लाग्न थाल्यो, यहाँ त कुरा के आयो भनेपछि पुलिस डराएर फिर्ता आएको कुरा पनि आएको छ, एपिएफ पनि फिर्ता आएको कुरा पनि आएको छ होइन। अब जडीबुटीमा त्यत्रो आग लागि हुँदाखेरि पनि किन त्यहाँ रिस्पोन्स हुन सकेन, भारपट्टिमा को कुरा पनि अब सङ्ख्या मैले भने एकतिर डिभाइड को पनि कुरा आयो। एउटा कस्तो देख्यो भने चाहिँ डिप्लोइमेन्ट गर्दाखेरि डराएको पनि हो कि, यो त हामीले हेर्नुपर्ने कुरा हो नि त। किनकि मैले तपाईँले जुन इक्जाम्पल दिएँ नि, यो 600 राउन्ड टियर ग्यास फायर भएर यदि सोचेको जस्तो तपाईँले नियन्त्रण गर्न सक्नु भने त्यहाँ कहीँ समस्या छ है। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्ने हुन्छ। यहाँ सिम्पली के छ, भोलि दिन फेरि समिति गठन होला, कारवाही गर्दैला, त्यतिको होला, र भोलि दिन के हुन्छ भनेपछि योभन्दा ठुलो क्षतिको लागि चाहिँ तपाईँ फेरि तयार भएर बस्नुपर्छ, बसे हुन्छ फेरि।
अहिले जुन जडीबुटीको सरकारी औषधि कारखाना ध्वस्त भयो, दर्जनौँ गाडीहरू त्यो भवनदेखि लिएर स्टकदेखि लिएर र मेटेरियलदेखि लिएर सबै जलाइएको अवस्था छ। त्यसबाट बजारमा त्यहाँको उत्पादनको सर्टेज भयो र एउटा बोतलमै 5 रुपैयाँ चाहिँ बढिसकेको भनेर पसलेहरूले भन्न थालेका छन्। कालाबजारी सुरु भइसक्यो। तपाईँले अनुसन्धानको कुरा गर्नुभएको थियो, अपराधीहरू दलको आवरणमा त्यसरी पनि कहीँ कतै परिचालन पो हुन्छन् कि
अर्को के हुन्छ भने चाहिँ आपराधिक मनोवृत्तिका मान्छे पनि हुन्छन् कि स्वार्थी तत्त्वहरू यस्ता हुलसुल देख्यो भने जाने ढुङ्गासँग आउने रमाउने खालको व्यक्ति पनि हुन्छन्। ती राप्रपाले जुलुस निकाल्यो त्यहाँ गएर ढुङ्गाबाजी गर्ने, कङ्ग्रेसले निकाल्यो भने त्यहाँ गएर पत्थरबाजी गर्ने, एमाले निकाल्यो भने त्यहाँ गर्ने, माओवादीले गर्ने त्यहाँ निकाल्ने हुन्छन्। र तपाईँले एउटा इक्जाम्पल दिन्छु, 46 सालमा याद छ तपाईँले, 46 सालमा आन्दोलनमा यो के भन्छ रानी पोखरीको डर पोलेको थियो नि त, आगो लगाएको थियो नि त। अरू कुनै पनि नष्ट भएन, दुईवटा मात्रै घरमा आग लागि भएको छ। एउटा अञ्चलाधीश कार्यालय पोलिएको छ, अर्को शरदचन्द्र शाहको दिल्ली बजारको घर पोलिएको छ। किन पोलिएको भन्नुहोस् त? किनकि त्यो बेलाका कम्युनिस्ट शरदचन्द्र शाह खेल हो, त्यो उहाँ पहिला त खेलकुदको लगायतको उसमा थियो नि त, जस्तै उहाँलाई त भूमिगत गिरोहको पनि चार्ज लाउँछन् त्यो बेला होइन, शक्ति केन्द्र हो उहाँ, शक्ति केन्द्र हो।
के थिए? सर्च तन्छ।
तर दुईवटा घरमा मात्रै किन आगो लाग्यो भन्दाखेरि त्यो बेलाका पुराना पुलिसहरू जसले कि अञ्चलाधीश कार्यालयमा बसेर यो विशेष टिम हुन्छ नि त्यसमा काम गर्थे नि त, जसले राजनीतिक या सूचना ल्याउने कामहरू गर्थे नि, उनीहरूको भनाइ के हो भनेपछि यो राजनीतिक दलका मान्छेहरू जुन पैसा खान्थे नि, महिनावारी खान्थे नि, त्यसको जम्मै भरपाई त्यहाँ थियो कि सिडिओ के भन्छ अञ्चलाधीश कार्यालयमा। र व्यक्तिलाई कतिलाई शङ्का के थियो भनेपछि शरदचन्द्र शाह मार्फत पनि पैसा जान्थ्यो हुन्छ नि दलका मान्छे यस्ता मान्छेहरूलाई, त्यसको भरपाई पनि त्यहाँ छ भन्ने डर भएकोले दुई ठाउँमा आगो लगाइयो सर भनेर मलाई त्यो बेला पुरानो पुलिसहरूले भने मलाई याद छ। र अञ्चलाधीश कार्यालय म चाहिँ यसमा चाहिँ पुरा ऊ छ, मलाई विश्वास छ, पुरा विश्वास किन छ भनेपछि त्यो बेला अब पुरानो पुलिसले त्यो कुरा भन्दैनन्, कसले कसले पैसा दिन्थे, कसले भत्ता बुझ्थे।
ए दरबारका प्रतिनिधिले दललाई पैसा बाँड्थे।
अञ्चलाधीश कार्यालय त यो के भन्छ भत्ता दिन्थ्यो नि त। अब नाम चाहिँ किन लिने तपाईँको? अहिले ठुल्ठुला पदमा बसेका होइन, मै हो भन्ने मन्त्री भएका उनीहरूको महिनावारी पैसा बुझ्थ्यो धेरैले। र त्यो बेला अञ्चलाधीश कार्यालयमा तपाईँको आगो लगाइने कारण पनि त्यही थियो होइन। अब जस्तै यहाँ कुराहरू आइरहेछ, यो के भन्छ ठुलो यो चार तले घर जुन पोलियो आगो लगाइयो तिन कुनेको, त्यहाँ पनि केही अब केही जोडे त्यो घरमा त किन टार्गेटेड भयो त, एउटा कुरा त्यो होइन।
तिनकुनेको
अब जडीबुटी किन टार्गेटेड भयो त, अरू पनि त सरकारी कार्यालयहरू छ नि छेउछाउमा, किन टार्गेट भएन, जडीबुटी किन टार्गेट भयो, यी कुरा चाहिँ हामी बुझ्नुपर्ने हो। यो त आयोगले बुझ्नुपर्ने हो कुरा, या यसको लागि अनुसन्धान हुनु पर्यो, यी कुरा त बुझ्नु पर्यो नि त। मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ जो अञ्चलाधीश कार्यालयको, त्यो सही पनि हो त्यो कुरा। त्यसले गर्दा के छ भने आपराधिक तत्त्वको मान्छेहरू, स्वार्थ समूह भएका व्यक्तिहरू होइन, त्यो गर्न सक्छन्। अब जस्तै मेरो कुनै अफिस छ, मेरो अफिस घाटामा गइरहेछ, कागजपत्र छ या केही छ, मैले आगो लगाइदिन्छु, लगाइदिन सक्छ नि मान्छे, कामना होला, या तपाईँको कुनै मान्छे लगाएर आगो लगाइदिने, आगो लगाएपछि के भयो, कागजपत्र जम्मै पोलिए, डढ्यो, खत्तम, अब गर्ने के त, केही पनि छैन मसँग होइन।
या लगाइदियो हुन्थ्यो भन्ने कामना पनि होला।
त्यसले गर्दा के छ भने यसभित्रका केही स्वार्थहरू पनि छन् कि त्यो ब्याकग्राउन्ड स्टडी पनि हेर्नुपर्ने हुन्छ कि
सरचन्द्र शाह र ज्ञानेन्द्र शाह नातेदार हुन्,
होइन।
के हुन् यिनीहरू?
होइन, उहाँ होइन,
त्यो 15 गतेको क्षतिको मुख्य जवाफदेही र जिम्मेवार ज्ञानेन्द्र शाह भनेर सरकारले भनेको कुरा सरकारले भनिसकेको छ। त्यति भइसकेपछि उनी अपराधी भए। अपराधी भइसके पछाडि त पक्राउ गर्नुपर्ने नि, कि त भन्नै नहुने भनिसकेपछि पक्राउ गर्नुपर्ने, यो किन यो दोहोरो?
होइन सरकारको, होइन सरकारको त के छ भनेपछि जवाबदेहिता देख्दैन म धेरै कुराहरूमा, हल्का कुरा बोलिदिने, मुखले बोलेको कुरा पनि आधिकारिकता हुन्छ नि। ट्रम्पले बोलेको हेर्नुहोस् त, उसले कति कुरा नलेखेको कुरा पनि उसले बोल्छ नि त, यहाँ दुनियाँमै हलचल हुन्छ क्या, किनकि पदमा भएका व्यक्तिले भनेको तपाईँको धेरै बोलीमा आधिकारिकता हुन्छ। हाम्रो यहाँ यो जिम्मेवारी छैन, जे पाए त्यो बोलिदियो। किनकि हामीले भन्यौँ नि, तपाईँको मुखले बोलेर कसैलाई अपराधी प्रमाणित गराउने हो कि तपाईँले प्रमाणबाट प्रमाणित गरेर तपाईँको अपराधी प्रमाणित गर्ने हो? प्रमाण छ भने समात्यो भइहाल्यो नि त, समात्न पनि नसक्ने, जरिवानाको पनि माखोल ओढाउने। यसको मतलब के भनेपछि आँट पनि तपाईँमा छैन फेरि, या तपाईँले कानुनभन्दा बाहिर यदि खेल्न खोज्नुहुन्छ, तपाईँमा आँट छ भने गरे भइहाल्यो नि त, तपाईँसँग त्यो आँट पनि छैन। कानुनले निर्दिष्ट गरेको कुरा म पनि तपाईँले गर्ने मन छैन भनेपछि त भोलि दिन के हुन्छ, यसले गर्दा तपाईँ विश्वसनीयता घट्छ। किन पिएमले बोलेको होइन भन्नु त, पिएमको सब
त्यसमा सर हामी लगभग 45-50 मिनटको हाम्रो अन्तर्वार्ता पुरा भइसक्यो। यति यी पुरै अन्तर्वार्ताभरि हामीले नागरिक असन्तुष्टि र राज्यका व्यथितिकै सम्बन्धमा चर्चा गऱ्यौँ।
हो
अब राज्य जवाफदेही छैन हामीले भनिरहेका छौँ र राज्यले भनिरहेको छ मलाई जवाफदेही बनाउन भनेर सडकमा आएकाहरू अपराधीहरूको झुन्ड हो।
छैन, बिल्कुल छैन हो।
अनि ती आन्दोलनकारीहरू भन्छन् हामीभन्दा ठुलो भ्रष्ट या नालायक त यो सरकार हो। जनताका हरेक धारणाहरूलाई उसले ललकारेको छ, हरेक मागहरूलाई उसले ललकारेको छ, भ्रष्टाचार विरुद्धका तमाम मुद्दाहरू छन् उसले डिसमिस बनाइरहेको छ, ढाकछोप गरिरहेको छ। यसर्थ हामीले गरेका जुनसुकै तहका कुकर्म या अपराधीकै हरकत भए पनि त्यो सरकारले गरे भन्दा हामी कम छौँ भनेर उनीहरू पनि जवाफदेही भए जस्तो देखिएन। अन्यहरूको पनि नागरिकहरूको धारणा पनि त्यसै गरी जाने भइरहँदाखेरि अब यो दण्डहीनता राज्यमा बढ्न सक्ने, प्रधानमन्त्रीकै बोलीमा नागरिकहरूले अविश्वास गर्ने, सरकार विरुद्धका गतिविधि पनि आपराधिक प्रवृत्तिको हुँदै जाने, नागरिकहरूले पनि सरकार विरुद्धको असन्तुष्टि व्यक्त गर्नका लागि आपराधिकै गतिविधिलाई साथमा लिएर अगाडि बढ्ने, यो भयो भने देश कहाँ पुग्ला सर?
फेरि दण्डहीनता हुन्छ, भोलि दिन दण्डहीनता हुन्छ, भोलि दिन असुरक्षा बढेर जान्छ। यसले राम्रो के भन्छ दिशातिर निर्देश गरेको देखिरहेको छैन कि म। राप्रपाले गरेको कुरा या अस्तिको आन्दोलन गरेको कुरा जस्टिफाई पनि गरेको छैन नि हामीहरूले। राप्रपा पनि त गलत छ नि त, उसले पनि गलत कुरालाई त जस्टिफाई गर्न खोजिरहेको छ होइन। र अर्कोतिर के छ भने सरकारले हरेक कुरालाई दबाउन खोजिरहेको छ। त्यसले गर्दाखेरि के हो भनेपछि सबै एउटै फुटिङमा छन् कि कुनै दलले जनताका कुरालाई लिएर गएर र करप्सनका इस्युजहरू हामी कुरा गरौँ न, एउटा करप्सनको इस्यु कुरा गरौँ ल भन्नुहोस् त, व्हाइट बोर्डको बारेमा कुनै दलले बोलेको छ खुलेर? यही राप्रपाले बोलेको छ? व्हाइट बडीको इस्युलाई लिएर गएर राप्रपाले अस्ति के के इस्युमा तपाईँको हाउसलाई यिनीहरूले प्रधानमन्त्रीको उसमा विरोध गरे, बोल्न दिएनन्, तर त्यही तहको के भन्छ व्यवहार यिनीहरूले व्हाइट बडीमा देखाए। राजसभाले हाउस नै नचल्न सक्ने स्थिति अस्ति लिएर आएको थियो नि, यो विद्युतको हाकिमको इस्युलाई लिएर, कुलमानको इस्युलाई लिएर राप्रपा र उनले हाउसलाई डिस्टर्ब गरेको त यही इस्युलाई हो नि त, के भन्छ कुलमानको इस्युलाई।
कुलमान
वाइट बडीलाई लिएर गएर त्यो व्यवहार देखा कहिले कहिले गिरिबन्धुलाई लिएर कहिले देखायो त्यो व्यवहार। त्यसले गर्दाखेरि के हो भनेपछि सबैको नियतमा शङ्का गर्ने ठाउँ चाहिँ यहाँ छ कि यी इस्युजहरूमा यिनीहरू सिरियस छैनन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि जुन नागरिकहरू छन्, जुन व्यथित कुरा छन्, यो एकतिर मात्रै होइन सबैतिर शङ्का उपशङ्का एकदम बढी छ भन्ने किसिमले सबले हेरेको छ नि त।
हिजो मालेमा रहेकाहरू महाकाली सन्धि गर्ने राष्ट्रघाती एमाले देशद्रोही हो भनेको कुरा, अनि त्यो एमालेमा एकीकृत भइसके पछाडि त्यो बोल्न छोड्छ। मैले भन्न खोजेँ माओवादी हिजो महाकाली सन्धि गर्ने राष्ट्रघाती सन्धि गर्ने चाहिँ एमाले राष्ट्रघाती हो, माओवादी र एमाले मिलेर नेकपा बन्यो, त्यस बेला ऊ बोल्न छोड्यो हैन। काङ्ग्रेसका पनि काङ्ग्रेस विरोधीहरूले महाकाली सन्धि गर्ने राष्ट्रघाती काङ्ग्रेस भन्ने, अनि फेरि विषय ठ्याक्कै उहीसँग जोडिने भयो भने मौनता साध्ने यो प्रवृत्ति। अब राप्रपाले महाकाली सन्धि गरेकै हो, अहिले आफूलाई राष्ट्रवादी देखाउनको लागि अरूले मात्रै गरेका हुन् भन्ने यो मैले भन्न खोजेँ। आफू बच्नको लागि हरेक पार्टीहरूले नागरिकहरूलाई एउटा भ्रमको तावामा सेकिरहेका छन्। जनताहरूले उनीहरूको भ्रमबाट उम्किन सक्ने त्यो चेतनाको विकास गर्न सकिरहेको अवस्था देखिँदैन। यसर्थ सरकारले पनि नागरिकहरूमाथि खेलिरहेको छ। विपक्षी प्रतिपक्षी या नागरिक असन्तुष्टिको ठेकेदार हुँ भन्नेहरूले पनि यिनै नागरिकहरूको न्यून चेतनामा खेलिरहेको छ र देशलाई खास समस्यामाथि हिट गर्ने होइन कि अन्य अनावश्यक विषयमै रुमल्लाइरहेको छ, यो भन्न सकिन्छ।
गिजोले राख्ने, गिजोले राख्ने, गिजोले राख्छ सबैले। तपाईँले महाकाली कुरा गर्नुभयो, राप्रपा बाँकी छ, महाकाली गिजोलेको छ, कुनै पार्टी बाँकी छैन नि त। त्यसले गर्दाखेरि के हो भने चाहिँ अहिलेको जनताको असन्तुष्टि भनेको यी पार्टीमा भएका नेताहरूप्रति हो नि त। यी इमान्दार भएनन्, यी बुढाहरू भए। हामीले सिम्पली बङ्गलादेशको मोडल खोज्ने या होल गणतन्त्रको नयाँ मोडल खोज्नुभन्दा पनि अहिलेको धेरै जस्तोको इच्छामा के हेर्छु भनेपछि जे हुन्छ यी पार्टीभित्रका युवाहरू बाहिर आइदिनुहुन्थ्यो भन्ने छ कि। युवा पनि राम्रा युवा, किनकि यहाँ त कस्तो देख्यो भनेपछि फर्स्ट लेयर जस्तै सेकेन्ड लेयर छन्, सेकेन्ड लेयर पनि थर्ड लेयर पनि त्यो देखिरहेछन्। संसदमा देख्छु नि मेरो मन्त्री हुँदाखेरि पनि अवस्था देखियो नि त थर्ड लेयरको पनि। त्यसले गर्दाखेरि के हो भनेपछि यी असन्तुष्टि बुझ्नुपर्ने हुन्छ र त्यही पार्टीभित्रबाटै यी कुराहरू आउनुपर्छ कि। भएन भने के हुन्छ, सबै पार्टीहरूप्रति अविश्वास छ यहाँ, केही व्यक्तिहरूमाथि बोलेको कुरामाथि मात्रै त विश्वास गरेको छ नि जनताले। र अब यी अविश्वास बढ्दै गएपछि के हुन्छ भने दण्डहीनता बढ्ने हो, भोलि दिन अराजकता होला होइन, भोलिको दिन।
त्यसमा सर युवाहरूको विवेक र चेतनाको एउटा म दृष्टान्त यहाँलाई स्मरण गराउँछु अनि अन्तर्वार्ता अन्त्य गरौँ। जस्तो युवाहरूले के भनिरहेका छन् भने बुढा नेताहरूले शासन गर्दाखेरि युवाहरूको मनोभावनालाई सम्बोधन हुन सकेन या आधुनिक विकासको रफ्तार देशले पक्ड्न सकेन भनिरहेको छ यही युवा। त्यो भनेको केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड अन्य पनि छन् हैन। र यही युवा के भनिरहेको छ भने फेरि राजा आओ देश बचाऊ भनिरहेका छन्। प्रचण्ड भन्दा पनि 8-10 वर्ष जेठा ज्ञानेन्द्र शाह हैन, केपी ओली भन्दा पनि जेठा। अब पुराना दलहरूले देश खाए भनिरहेका छन्, तर काङ्ग्रेस भन्दा पनि नयाँ चाहिँ होइन भन्ने गरिन्छ राप्रपालाई। त्यो पार्टीले पनि फेरि विकल्प दिन्छ भन्ने त्यस तहमा छन्। अब प्रजातन्त्र अन्तर्पार्टी भएन भन्ने पनि यिनै युवाहरू असन्तुष्टि व्यक्त गर्नका लागि फेरि राजतन्त्रमा राजा छान्नको लागि त उनीहरूको प्रजातन्त्रको कुनै पनि भूमिका हुँदैन, फेरि पनि त्यो राजाले विकल्प दिन्छ भन्नेमा पनि छन्। मैले भन्न खोजेँ जेको असन्तुष्टि हो त्यही असन्तुष्टिलाई साथै बोकेर अर्को व्यक्तिले चाहिँ समाधान दिन्छ भन्ने तहमा चाहिँ युवाहरू किन पुगे त?
पार्टीले पनि त्यो असन्तुष्टिलाई क्यास गर्न सकेन। त्यो पार्टीभित्रका यदि पहिलो तह दोस्रो तहले नसके तापनि तेस्रो तहले त क्यास गर्न सक्थ्यो नि, यो कुरा क्यास गर्न सकेन। मैले भन्न खोजेको त्यति सजिलो छैन।
त त्यसो भए एउटा आपराधिक गिरोह छोटा राजन, दाउद इब्राहिम छन् नि अन्तर्राष्ट्रिय अपराधीहरू, यिनीहरूले पनि अहिले सडकमा उत्रिएका युवाहरूलाई कहीँ कतै त्यो नेतृत्व लिएर प्रयोग गर्न नसक्लान् भन्ने आधार छैन भनेर त्यो आशंका गरियो भने पनि ठिकै हुन्छ।
मैले होइन, भोलि दिन के हुन्छ भने तपाईँको यदि यस्तै व्यतिथि भयो, अब अराजकता बढ्दै गयो, सरकारप्रति तपाईँको असन्तुष्टि बढ्दै गएपछि के हुन्छ भनेपछि हाम्रा छिमेकको पनि आफ्ना कल्चर छन्, उनीहरूले पनि प्ले गर्छन्। फेरि त्यो द्वन्द्वमा त बाहिरका देशले आएर खेलेका छैनन् भन्नुहोस् त। अहिले जस्तै म्यानमारको उसमा खेलिरहेको छन् दुनियाँ सबलाई थाहा छ, त्यो बङ्गलादेशमा सबले खेलिरहेछन्, पाकिस्तानमा सबले खेलेको देखिरहेछौँ। किनकि भोलिको दिन कहीँ ग्याप भयो, त्यो ग्यापमा खेल्ने त हो। ती खराब तत्त्वहरूले खेल्छन्, आपराधिक तत्त्वहरूले खेल्छन्, या तपाईँ विदेशीहरूले खेल्छन्, त्यो ग्यापमा खेल्ने त हो। अब त्यो जोगिनको लागि के छ भनेपछि यदि माथिल्लो तहका, पहिलो तहका, दोस्रो तहका व्यक्तिमा असन्तुष्टि आइरहेछ भनेपछि तल्लो तहका व्यक्ति, तल्लो तहका कार्यकर्ताले, तल्लो तहका नेताहरू छन्, उनले त्यो बोले, उनले त टाउको बाहिर निकाल्नु पऱ्यो नि त। त्यो ननिकाल्यो भने के हुन्छ, सबै चुप लाग्यो भने के हुन्छ भनेपछि जुन तपाईँले भन्नुभयो नि भोलि दिन कुन अनुहार आउँछ त्यो पनि थाहा छैन कि। तपाईँले अनुमान गर्नुभएको थियो बङ्गलादेशमा युनुस आएर सरकार प्रमुख हुन्छ भने अनुमान गर्नुभएको थियो, कसैले सोचेको थिए? त्यहाँको अवस्था एकदमै खराब अवस्था छ कि। देश सञ्चालन गर्ने भनेको लागि राजनीतिक दलै चाहिन्छ र सत्ता सञ्चालन गर्नुको लागि राजनीतिकले नै गर्नुपर्छ, किनकि त्यो अध्ययनले पनि देखाएको छ त्यो कुराहरू के, अध्ययनले पनि देखाएको छ। यदि तपाईँसँग राजनीतिकहरूमा के हुन्छ भनेपछि फ्लेक्सिबल हुन्छन् कि, र कर्मचारीहरू के हुन्छ धेरै रिजिड हुन्छन् कर्मचारीहरू, त्यसले गर्दा राजनीति गर्नलाई राजनीतिक चाहिन्छ होइन। अब त्यो कुरा चाहिँ तपाईँले उनीहरूले बुझ्न सकेनन्, उनीहरूले त्यो कुराले लिड गर्न सकेनन् भनेपछि के हुन्छ, अरू शक्तिले आएर खेलाउँछन्। बङ्गलादेशमा हेर्नुहोस् त, दुई तिहाई थिएन शेख हसिना वाजेदको, अहिले त्यो पछि अर्को पार्टी थिएन हाम्रो खालिदा जियाको, कहाँ छन् भन्नुहोस् त ती दुइटै पार्टी? एउटाको प्रमुख आएर बसिरहेछन् इन्डियामा, अर्का कि शेख खालिदा जिया कहाँ छन्, बेलायतमा छन् तिनी भन्नुहोस् त। 18 महिनामा चुनाव हुने भनेको उनले 6 वर्ष मागिरहेको छन्, 6 वर्षमै चुनाव हुनेको होइन, त्यो पनि थाहा छैन कि। त्यो अवस्था चाहिँ नआओस् भन्छु कि म। त्यसले गर्दा के हो भने चाहिँ जुन
उसले अब सत्ता समयमा नछोड्ने विचार राखे।
उनले त 6 वर्षको टाइम मागिसक्यो उनले, अब ती बुढा 6 वर्ष उनको के छ अवस्था, शारीरिक अवस्था मलाई पनि थाहा छैन होइन। अब भोलि दिन 6 वर्ष पनि सकेनन् भनेपछि भोलि दिन अवस्था के हुने हो त्यो पनि थाहा छैन। अराजकता बढिरहेछ, कट्टर मुस्लिमहरू, कट्टर जुन सङ्घ सङ्गठन छन् यो उनीहरू टाउको उठाइरहेछन्, भोलि दिन अवस्था के हुने हो। त्यसले गर्दा यहाँ के हो भनेपछि यो कुरा त मेन स्ट्रिम भएका पार्टीका तेस्रा चौथा तहका जुन युवाहरू छन् उनीहरूले त्यो कुरा त बुझ्नु पऱ्यो नि त। यो
त्यसो भए सर अहिले जुन नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्, हामीलाई पुराना भन्नेहरूले हामीभन्दा पनि सयौँ वर्ष पुरानोलाई चाहिँ फेरि स्थापित गर्न खोजेका छन्, यिनीहरू चेतना नभएकाहरू भनेर भन्नु भनेको यो सतही ज्ञानको परिणाम हो। हामीलाई दण्डहीनता या कानुन हातमा लिने भनिरहनेहरूले राजाका बेला, राजतन्त्रका समय राजपरिवारका व्यक्तिहरूले गरेका अपराधका सम्बन्धमा कानुनै आकर्षित नभएको तथ्यलाई पनि नजरअन्दाज गरे, यसर्थ उनीहरूले बोलेका कुराहरूको जवाफ दिन आवश्यक छैन जो भनिरहेको छ, यो पनि सतही ज्ञानको परिणाम हो। यसर्थ हो कि भोलि तिम्रा जनताको हविगत र खेल्न खोज्ने शक्तिको यहाँ क्षमताको कुरा पनि यसले प्रदर्शित गरिरहेको छ। भोलि यी जनताहरूलाई कुनै आपराधिक गिरोहले हातमा लियो र राष्ट्र विरुद्ध परिचालन गर्यो भने त्यो दिन स्थिति भयावह हुन सक्छ। यो चुनौतीको पनि दृश्य हो भन्न सकिन्छ।
सकिन्छ। यो एउटा के हो भनेपछि तपाईँको अब एउटा चिज के हुन्छ भने तपाईँसँग कोही मित्रता गर्न आइरहेछ, तपाईँ ठेल्दै गयो भने के हुन्छ, त्यो व्यक्ति अर्कोसँग गएर टाँसिने हो कि। यो कुरा सरकारले बुझ्नु पऱ्यो नि त। जुन युवा छन् तिनका असन्तुष्टि के हुन् त्यो बुझेर तिनलाई आफूसँग नजिक गर्ने कि तपाईँ आफूभन्दा टाढा टाढा खोज्दै ठेल्दै जाने कि। यदि तपाईँले ठेल्दै गएपछि के हुन्छ, उनीहरूले विभिन्न अनुहार छान्ने हो। ती अनुहारमा 90 वर्षका बुढा पर्छन् कि, ती अनुहारमा 70 वर्षका बुढा पर्छन् कि,
र कुनै गिरोहको नायकी पनि हुन सक्छ।
कुनै गिरोहका नायक पर्छन् कि, किनकि हामीले हिन्दी फिल्ममा देखेका छौँ नि यस्ता कुराहरू। त्यो पनि त काहीँ न काहीँको रियालिटी, काहीँ न काहीँबाट त केही न केही कथा त आएको हुन्छ नि त। मान्छेलाई तपाईँ जति टाढा ठेल्नुहुन्छ त्यो व्यक्तिले तपाईँको नयाँ अनुहार खोज्दै जाने हो। त्यो अनुहार चाहिँ राम्रै हुन्छ भन्न पनि सकिँदैन नि त, किनकि यसका उदाहरण त थुप्रै देश छन् नि। यसका उदाहरण तपाईँको अफ्रिकी देशहरूमा गएर हेरौँ, त्यसका उदाहरण हाम्रो साउथ एसियामा हेरौँ होइन, यसका उदाहरण तपाईँको यहाँ पनि हेरौँ, हामीहरू के भन्छ यो हाम्रो साउथ एसियामा हेरौँ या यो दक्षिण एसियामा गएर के भन्छ पूर्वी एसियामा गएर पनि हेरौँ, देखिन्छ यो इक्जाम्पलहरू के। यो कुरामा तपाईँको जुन राजनीतिक दलहरू छन् होइन, तिनले चाहिँ यो कुरा सोच्नुपर्छ। यो सोच्न सकेनन् भनेपछि के हुन्छ, तपाईँले ठेल्दै गएपछि त्यो ठेलेका मान्छेहरू कहाँ गएर पुग्छन् त्यो तपाईँले अनुमान पनि गर्न सक्नु भोलिको।
त्यसमा सर हामी अन्तिम बिटै मारिदिउँ। सरकार गैर जिम्मेवार छ, जवाबदेही छैन उसका हरकतहरूबाट देखियो। विपक्षीहरू पनि जेसुकै गरेर भए पनि, भ्रमकै पर्दा लगाएर भए पनि, अपराधकै कुण्डमा डुबेर भए पनि जनमत आकर्षित गर्न चाहन्छन् भन्ने कुरा पनि देखिसक्यो, मैदानका दृश्यहरूले प्रमाणित गरिसक्यो। यिनीहरू गैर जिम्मेवार रहे, राष्ट्रप्रति पनि वफादार रहेनन्, नागरिकको अहितमा रहे। यो यथार्थलाई जनताले साँच्चै बुझ्ने पनि त जनता छ नि। हो भने जनताको तहबाट चाहिँ के गर्ने त? यिनीहरू सबै कपुत भए अरे, जनताले चाहिँ के गर्ने? जनताले पनि त आफ्नो देश र राष्ट्रप्रति उसको पनि त केही माया होला नि, उसको पनि केही जिम्मेवारी होला नि।
किन होइन, एउटा मनोविज्ञान पनि तपाईँले बुझ्नुपर्ने हुन्छ कि एउटा के भन्छ, राजनीतिक चेतना भने एउटा कुरा भयो, अथवा असन्तुष्टि भने फरक कुरा हो कि त्यसले तपाईँको राजनीतिक चेतनाभन्दा बाहिर जान्छ कि व्यक्ति, होइन? किनकि बङ्गलादेशको जनतालाई राजनीतिक चेतना थिएन भन्नुहोस् त, थिएन त्यहाँको युवाहरूलाई भन्नुहोस् त, कता गएर कुन पकेटमा गएर बस्ने कसैलाई पनि थाहा हुँदैन कि। भोलि दिन यहाँ पनि के हो भनेपछि राजनीतिक चेतना जगाउने जिम्मेवारी कसको भनेपछि सरकारको भन्दैन म, यो जुन मेजर तिनवटा ठुला दल छ नि उनको जिम्मेवारी हो नि त। यो देशमा परिवर्तन लिएर आउने जिम्मेवारी पनि उनको होइन भन्नुहोस् त। तर त्यो पछिको जुन अवस्था आयो नि, त्यो अवस्थालाई धकेल्दै गएर जुन असन्तुष्टिको जो चरम अवस्था पुगेको छ नि अहिले, त्यसको जिम्मेवार सरकार मात्रै भन्दैन कि तिनवटा राजनीतिक मुख्य दलहरू भन्छु क्या म। योबाट त चेतिनु पऱ्यो नि त। यदि माथिका चेतेनन्, दोस्रो तहका चेतेनन् भनेपछि त्योभन्दा मुनिका पनि त क्याडरहरू छन्, उनी त चेतिनु पऱ्यो नि त। उनले विद्रोह गर्नु पऱ्यो आफ्नो माथिको नेतृत्वमाथि, बिचमा विद्रोह गरे जस्तो देखिने पनि होइन, फेरि बोलाएपछि फेरि तर्सेर जाने, यो तेस्रो चौथो तेस्रो लेयरको पनि त्यो अवस्था देखिरहेको छ कि। त्यसबाट यो कुरा चाहिँ उनीहरूले पनि बुझ्नु पऱ्यो कि, किनकि अब माथिल्लो तहको राजनीतिक भनेको धेरै वर्ष नहोला, तर जुन अहिले असन्तुष्टि बोकेर धेरै यस्ता बसेका जुन युवा छन् नि, तिनको उमेरसँग त अलिकति तलमाथि भए पनि यो तेस्रो चौथो तहको नेता छ, तिनको उमेर त मिल्छ नि त। भोलि दिन यिनीलाई यो जनतालाई बोकेर हिँड्ने त तिनीहरू हुन् नि त। त्यसले त्यो कुरा बुझ्नु पऱ्यो कि। यदि बुझेनन् भनेपछि त भोलिको दिन यी असन्तुष्टि कहाँ गएर पुगिन्छ, कसलाई बोक्छ त्यो भन्न सकिन्न कि, फेरि
त्यस पछाडिको परिणाम के हुन्छ भन्न सकिन्न।
भन्न सकिन्न कि परिणाम। त्यो परिणामबारे त सचेत त यो हुनु पऱ्यो, त्यसको इक्जाम्पल त हेर्नु पऱ्यो नि त। साउथ एसियन देशहरू मैले तपाईँलाई भने दक्षिण एसियामा गएर हेरे भयो, पूर्वी एसियामा हेरे पनि भयो होइन, धेरै देश छ नि यस्ता इक्जाम्पलहरू। त्यस्तो इक्जाम्पल हेरेर चेत्ने काम त गर्नु पऱ्यो नि त।
सर, नेपाल मात्रै हो संविधान विपरीतको गतिविधि गर्न पाइने देश?
जहाँ पनि हुन्छ। अमेरिकामा बलुन राखेर राष्ट्रपतिलाई लात्ता हान्ने कहीँ देख्नु भएको छ तपाईँ? अमेरिकामा हान्छन् त्यहाँ ट्रम्पलाई बलुनलाई यो टाइम स्क्वायरमा गएर त्यहाँ लात्ती हानिरहेको हुन्छ, बलुनको फोटोमा जुत्ता हानिरहेको हुन्छ, पाइन्छ नि त विरोध गर्न।
होइन, त्यो विरोध गर्न व्यवस्था विरुद्ध गर्न पाइन्छ संसदमा?
तर विरोधको शैली फ्रान्समा पनि छैन, यो कम्युनिस्टहरूको के भन्छ ऊ छैन, के भन्छ यो कम्युनिस्टहरूका समर्थकहरू छैनन् त्यहाँ। अब यो अहिले जर्मनीमा नयाँ आयो, के भन्छ जुन यो एफएलडी आएको छ नयाँ पार्टी, त्यो त अहिलेको जुन शासन सत्ता छ त्यसको पुरै विरोधमा आएको नि त। 60 उसको ऊ छ भन्नुहोस् त। संविधानमा भएका कुराहरूमा तपाईँले सन्तुष्ट राख्न पाउनुहुन्छ नि त। भारतमा हेर्नुहोस् त, भारतमा हिन्दू लगायतको संविधानमा भएका शब्दहरूको बारेमा भारतमै त बहस हुन्छ, संसदमा हुन्छ बहस, बाहिर पब्लिक पनि डिबेट भइरहेछ, पार्टी खोल्छन् कि
राप्रपालाई यो भोट आकर्षित गर्नलाई चाहिँ मात्रै त पर्याप्त छ नि यो गतिविधि, होइन?
पर्याप्त छ नि, यो कुरा पर्याप्त छ। जस्तै उहाँ पनि हेरौँ न हामीहरू, सिंह यो नरोत्तम सेनाको छोराको नाम मैले बिर्सेँ, उनको त पार्टी छ नि त, उनको आफ्नै पोलिटिकल पार्टी खोलेका हुन् र 92-93 मा इलेक्सन होइन, म तपाईँलाई इक्जाम्पल दिइरहेको छु, 92-93को म कुरा गर्दैछु।
अन्त सिद्धियो क्यारे त्यो पार्टी।
जब युएनले इलेक्सन गराएपछि उनको पार्टी 1 नम्बरमा भएको थियो र हुनसेनको पार्टी 2 नम्बर भएको थियो कि। तर हुनसेन सत्तामा थिए, प्रधानमन्त्री थिए, उनले बवाल गरेपछि युएनले दुइटै प्रधानमन्त्री बनाएर छोडिदियो त्यहाँ। तर पछि पनि राजनीतिकमा छन् तिनी, दुईवटा प्रधानमन्त्री थिए एउटै देशको हो, प्रधानमन्त्री नम्बर 1 2।
दुईजना प्रधानमन्त्री एउटा देशको
पछि हुनसेनले के गर्यो, उनलाई लखेट दिए, तर उनले आफ्नो फुनसेन पेक हो के पार्टी छ उनको, त्यो पार्टी अहिले पनि छ। र सिहानुक मरेपछि राजाको दावेदार उनी थिए कि, उनले के भने मलाई राजा हुनु छैन, म राजनीतिकमा लाग्छु, बरु भाइ छ एकजना त्यहाँ फ्रान्समा बेले डान्स गर्छ, सिंहामुनिलाई ल्याऊ राजा बनाऊ भनेपछि उसलाई ल्याएर राजा बनायो। उता राजा पनि हुने इच्छा नभएको व्यक्ति फ्रान्समा चाहिँ बेले डान्स गरेर बसिरहेको थियो नि त अहिलेको राजा, किनकि बेले डान्सर हो नि ऊ त, अहिलेको राजा बेले डान्सर हुन्, बिहा पनि गरेका छैनन्।
बेली डान्स।
उनी त त्यहाँ थियो फ्रान्समा, जो युवराज थिए उनी राजा हुने मन गरेन उनले, त्यस्तो पनि देश छ भन्नुहोस् त। उनी म राजनीति गर्छु बरु भाइले ल्याएर बनाऊ भनेपछि उसलाई बनाएको हो नि त।
अब यिनी मरेपछि को राजा हुन्छ त त्यसो?
अब उनी मरेपछि संसदले अर्को खोज्ला, फेरि अर्को कोही होला, भाइ होला, भतिजा होला, युवराजका छोरा छन् कि उनी हुने इच्छा होला, उनी बनाउलान्। त्यसले गर्दा के हो भनेपछि यो राजनीतिक दलको इच्छा हो, जनताको इच्छा हो कि। त्यसले गर्दा जुन हाम्रो यो हल्का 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 कुरा गरिन्छ नि, राजा ल्याऊ यो सबै ठिक हुने, एक रातमा बाजा बज्ने जस्तो होइन नि त। एक रातमा बाजा बज्ने भएको भए त देश त कहिले ठिक हुन्थ्यो भन्नुहोस् त। हामीहरूको त उमेरै जान थाल्यो कि भद्रगोल हेर्दा हेर्दै। अब त्यो पछि त तपाईँहरू पनि यो हेर्दा हेर्दा नजाउन् भन्ने हाम्रो इच्छा हो कि हाम्रो छोराछोरीले पनि यो दुःख नपाउन्, स्टेबल होस् देश राम्रो होस्, राम्रा प्रधानमन्त्री हुन्, देशको इज्जत हुन्, पासपोर्ट बोकेर बाहिर जाँदाखेरि पनि इज्जतका साथ लाइन उभिन परोस्। अहिले नेपाली पासपोर्ट बोकेपछि तपाईँको लाइन उभिएको बेला लुकाउनु पर्ने जस्तो हुन्छ कि एकैचोटि काउन्टरमा गएर पासपोर्ट देखाउने अवस्था आउँछ कि त्यो अवस्था छ कि त्यो अवस्था नआओस्। किनकि हाम्रा छोराछोरीले भोगेको छन्, उनी त ट्राभल गर्छ नि त विदेशतिर पनि, उनलाई फिल हुन्छ, उनीहरू भन्छन् यस्ता कुराहरू, उनले बुझेका छैन कुराहरू। त्यसले गर्दा यो अवस्थाबाट चाहिँ बाहिर निकालुन् भन्ने हो कि सबैको इच्छा छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र तमाम भद्रगोलका सम्बन्धमा घनीभूत रूपमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।